भनेपछि लगभग अहिले काठमाडौँको फुटबललाई चाहिँ टोटल्ली माया मारेको हो?
माया मारेको भन्नाले अब त्यस्तो माया मारेको त होइन, अब काठमाडौँमा फुटबलै छैन, अब एनएसएल हो नि, अब एनएसएलमा नाम आएन, एनएसएलमा नाम नआएपछि अब काठमाडौँ आउने काम पनि छैन।
अँ, अँ, अँ।
कहिलेकाहीँ त्यो अब आफ्नै पर्सनल काम भयो भने आइन्छ, नत्र त आइन्न।
बी त भएको थियो नि त। ए खेलेकोले बी ठ्याक्कै खेल्न मन नलाग्ने हो कि कस्तो हो?
योपालि बीमा खेल्न नपाइने हो नि हामी त।
नपाइने नि होइन?
त्यो नपाउने, अब बी खेल्न नपाउने, ए गर्दिनँ, अब 2 वर्ष भयो नगरेको, के गर्ने के गर्ने।
अँ,
पोखराको फुटबल त्यस्तै हो, कहिलेकाहीँ हुन्छ, त्यो नि सेभेन साइड धेरै जस्तो हुने।
अँ।
अब त्यही भएर घरै बसेँ यत्तिकै, अब त्यो प्रिमियर लिगहरू हेऱ्यो, च्याम्पियन्स लिग हेऱ्यो, त्यत्तिकै।
ए कतिको मिस हुन्छ यार?
मिस हुन्छ नि यो त, लगभग 2 वर्ष भयो। अब यो वर्ष चाहिँ हुन्छ भनेर अब एन्फाले भनिसक्यो अरे, अब खै के हुन्छ, अब त्यो 6 महिनाको भनेर भनेछ भन्नु चाहिँ अब।
त्यो अस्ति न्युज हेर्नुभयो भने तपाईँले के अरे एन्फाको त क्यालेन्डरै फेरि चेन्ज गर्नुपर्ने भयो कि भन्ने आइरहेको थियो नि, किनभने दुई तिनवटा म्याच त यो अहिलेकै टाइममा हुनुपर्ने थियो नि त, त्यो नि हुन सकेन नि।
एन्फाको अब भित्री भित्री कुराहरू के के छ त्यो त थाहा भएन। अब अस्ति मैले एउटा न्युज देखेअनुसार चाहिँ अब हाम्रो कहिलेबाट मङ्सिर पुसबाट कि माघ फागुनबाट कहिलेबाट अब लिग गर्ने भन्ने कुरा सुनेको थिएँ मैले।
अँ। भनेपछि अहिले त पोखरातिर बिजी हो
अहिले पोखरातिर यत्तिकै हल्लिएर बस्यो, फुटबल सुटबल छैन अहिले।
है? अँ। पोखरामा त धेरै गेमहरू भइरहेको हुन्छ नि।
पोखरामा गेम भन्दा पनि तपाईँको सेभेन साइडहरू धेरै हुन्छ। त्यो अहिले चाहिँ इलेभेन साइडहरू नि एउटा दुइटा क्लबहरूले चाहिँ पहिलाको सेभेन साइडहरूलाई इलेभेन साइड गर्दैछ अहिले।
उम्,
तर त्यो इलेभेन साइड पनि अब त्यो वर्षमा दुईवटा तिनवटा लोकल चाहिँ, अरू त सबै सेभेन साइडै हो।
अँ। यो ठ्याक्क फोटोबाट नै मलाई याद आइरहेछ, यो आहारा गोल्ड कप जित्दाखेरिको।
हजुर
यो पालि पनि आहारा गोल्ड कप खेलियो नि है?
हजुर।
कहाँ सहाराबाटै के भयो यो म्याच?
यो पालो फर्स्ट म्याचै हारियो।
फर्स्ट म्याच हार्यो है। योपालि चाहिँ मैले त्यो अलिकति पोजिटिभ न्युज चाहिँ के देखिरहेको थिएँ भने सहाराले चाहिँ म्याक्सिमम् एकाडेमीकै केटाहरू खेलाएको भन्ने आइरहेको थियो नि त।
एकाडेमीको भन्नाले नि एकाडेमीको पनि थियो, म आफै नै एकाडेमीको भएँ।
उम्,
अनि अर्को एउटा भाइ मुकुन्द भाइ भन्ने थियो, अरू चाहिँ 4-5 जना चाहिँ पोखराको लोकल भाइहरू थियो।
उम्। ए ठ्याक्क अब हामी सुरु भइसक्यो है, यो सुरु भइसक्यो। सो मैले त अब एज अ सुशील लामालाई त मैले अब फेसबुकमा हामी कन्ट्याक्ट भइरहेको थियौँ, सो चिनजान भइरहेको थियौँ, मैले लगभग सबै डिटेल्सहरू पनि हेरिसकेको छु। सो आजको एपिसोडमा चाहिँ ठ्याक्कै मैले चाहिँ एउटा पोखरा बेस प्लेयरलाई चाहिँ बोलाउन पाएको छु है। अब हो पछि अलिक पछि गइसकेपछि मैले सायद अब अनिल गुरुङ दाईहरूसँग पनि कन्ट्याक्ट भएर बोलाउन पाउँला होइन। सो अनिल गुरुङ दाई त फर्स्ट ब्याच सहाराको, तपाईँहरू सेकेन्ड ब्याच है।
हजुर, हामी सेकेन्ड ब्याच।
सो थोरै इन्ट्रोडक्सन चाहिँ दिनु न आफ्नो।
अब म चाहिँ सुशील, म मेरो घर चाहिँ पोखरा, म पोखरै जन्मेको। अनि म चाहिँ अब बच्चैदेखि अब घरमा चाहिँ फुटबलको माहौल धेरै भयो भनौँ न। मेरो बाजे पनि फुटबल खेल्नु हुन्थ्यो अरे, मेरो मम्मी आफै अब फुटबल प्लेयर भइहाल्यो नेपालको।
ए हो?
मेरो मम्मी चाहिँ नेपालको फर्स्ट इन्टरनेसनल प्लेयरहरू हो।
ए नाम उहाँको?
अनि दिलमाया लामा।
ए
अनि मेरो मामा पनि फुटबल प्लेयर हो, मेरो मामा चाहिँ साराकै क्याप्टेन हुनुहुन्छ।
अँ,
अनि त्यही घरमै सबैजना प्लेयर भएको कारणले गर्दाखेरि पनि त्यस फुटबलसँग धेरै छिटो नजिक भइयो।
ए
घरमा अब त्यो बलहरू जहिले पनि हुने, अब यताउता अब त्यो बल टिप्दै खेल्दै हिँड्दाखेरि चाहिँ फुटबलसँग धेरै छिटो नजिक हुन पाइयो।
अब फ्यामिली नै पुरै ब्याकग्राउन्डै फुटबलको रहेछ भनेपछि त होइन।
जस सबैजना फुटबल खेल्नुहुन्थ्यो। बाजे खेलेको देखिएन, मम्मी खेलेको चाहिँ मैले हेरेँ। अनि मामाको नि गेम त मैले टन्नै हेरेँ आँखा गोल्ड कपतिर। बाजे चाहिँ खेल्नुहुन्थ्यो अरे भनेर सुनेको थिएँ मैले।
मम्मीको गेम कस्तो लाग्थ्यो?
मम्मी गेम त बच्चामा त्यही त नि, अब मम्मीले अब नचिच्या भन्ने ग्राउन्डमा अब मम्मीले गयो भनेपछि अब ताली बजाउने चिच्याउने, बच्चामा त त्यस्तै त हो।
पछि मम्मीले तपाईँको म्याच हेर्न आउनुभयो?
मम्मीले त्यस्तो मेरो हेर्न पाउनु भएन। मम्मी म ठ्याक्क मेरो काठमाडौँको फुटबल स्टार्ट हुने बेलामा त्योभन्दा 6-7 महिना अगाडि चाहिँ मम्मी बित्नुभयो।
हेर्नु भयो।
मम्मीले हेर्नु पाउनु, मैले चाहिँ मम्मीको गेम हेरेँ, मलाई याद छ। 2-3 वटा टुर्नामेन्ट चाहिँ मैले हेरेको छु।
ए उहाँ नेसनल टिमबाट खेलिसक्नु भयो?
मम्मी चाहिँ नेसनल टिमबाट खेलेर विदेशतिर पनि कता कता जानुभयो।
ए भनेपछि त्यो फुटबल चाहिँ फ्यामिलीबाट नै आएको थियो है। अनि ठ्याक्कै फुटबलकै अब जर्नीबाट स्टार्ट गर्छु। सो कति वर्षदेखि खेल्न थालेको अनि आफूलाई याद भए अनुसारको फर्स्ट टुर्नामेन्ट कुन थियो? थोरै अलिकति जाउँ न हामी।
मैले फुटबल खेल्न थालेको त लगभग बच्चैदेखि भनौँ न। अब घरमा अब बल हुन्थ्यो, बच्चामा त्यो बल देखेपछि बल हान्न पाए ठुलो कुरा हुन्थ्यो। अब यत्तिकै टोलतिर साथीभाइहरूसँग अलिअलि खेलिन्थ्यो। अनि अब त्यो आफूलाई मलाई याद भएसम्म चाहिँ अब क्लबबाट खेलेको फर्स्ट टुर्नामेन्ट भन्दाखेरि चाहिँ कुन चाहिँ भन्दाखेरि पहिला म एकाडेमीमा हुने बेलामा चाहिँ सिनियर टिमबाट लथ्यो मलाई उता इटहरी गोल्ड कप है समथिङ कुन खेल्नलाई, मलाई याद भएसम्म चाहिँ त्यो हो। पछि पछि यो हाम्रो सिमरा गोल्ड कपहरू हामी एकाडेमीमा हुँदाखेरि पनि त्यस क्लबबाट सिनियर टिममा राखेर लान्थ्यो हामीलाई।
सहाराको एकाडेमीमा बसेर खेलेर आएको हो नि त तपाईँ।
हजुर।
सो कस्तो हुन्छ त्यहाँको प्रोसिड्योर, सिलेक्ट हुने प्रोसिड्योर कस्तो हुन्छ? अनि फर्स्ट ब्याचमा त अब अनिल गुरुङ दाईहरू सिनियर दाईहरू हुनुहुन्थ्यो, त्यो फर्स्ट ब्याचलाई आफ्नो इज्जत धान्नको लागि सेकेन्ड ब्याचले के कस्तो कामहरू गरेको थियो? किनभने अब अनिल गुरुङ दाईहरू त बबाले हो नि त, नाम चलेको।
हजुर हजुर।
अनि अब सेकेन्ड ब्याच पनि त्यसरी आउँदाखेरि चाहिँ कतिको प्रेसरहरू हुन्थ्यो क्लबमा?
प्रेसर भन्नाले नि अब हामी त अब अनिल दाईहरू निस्किसक्नु भएको थियो, हामी त अलिक सानै थियो त्यो बेलामा। अनि अनिल दाई आउनुहुन्थ्यो, हामी सानो हुँदै हामी एकाडेमीमा हुँदाखेरि अनिल दाई आउनुहुन्थ्यो। हामीले अब अनिल दाईलाई त्यस देखिरहेको हुन्थ्यो खेलेको। अब बच्चामा अब हामी भर्खर भर्खर एकाडेमीमा खेल्ने बेलामा अनिल दाईहरू त नेसनल टिमबाट खेलेर अब धेरै गोलहरू हानिसक्नु भएको थियो। अनि हामीलाई त्यस्तो अब प्रेसर भन्नाले नि अब त्यो बेलामा चाहिँ हामीलाई अब बेसिक सिक्नुपर्ने थियो नि त। अब सिधै अब त्यो बच्चादेखि हाम्रो अब कोही पनि त फुटबल खेलेर आएको हुन्न थियो। अनि हाम्रो एकाडेमीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको पक्का त्यो फुटबल खेल्ने भन्दाखेरि पनि अब अलिकति त्यो हाम्रो एकाडेमीको चाहिँ अब त्यो फ्यामिलीबाट अलिकति दुःख भएकोहरू, अब बाबाआमा अब नभएकोहरू त्यस्तो अब कुराहरूलाई राख्ने जस्तो थियो। त्यहीँबाट पनि हाम्रो चाहिँ एकाडेमीकोबाट प्लेयरहरू प्रोडक्ट गर्ने त्यस्तै थियो हाम्रो चाहिँ।
यहाँ एन्फामा जस्तो त्यो राम्रो खेल्ने केटाहरू सिलेक्ट भएर आउने भन्दा पनि मेरिट्स हेरेर लिएर आउने टाइपको थियो।
त्यस्तो हाम्रो चाहिँ त्यस्तो गेम हेरेर सिलेक्ट भन्दा पनि जस अब फ्यामिलीहरू ब्याकग्राउन्ड हेरेर त्यस्तो सिलेक्ट हुन्थ्यो हाम्रो चाहिँ। अनि अब ट्रेनिङ चाहिँ हाम्रो अब बच्चैदेखि अलिकति हार्डै हुन्थ्यो भनौँ न। हाम्रो कोच हाम्रो डमर सिंह गुरुङ हुनुहुन्थ्यो। कोच सरले चाहिँ हामीलाई चाहिँ बच्चैदेखि ट्रेनिङ गराउनुहुन्थ्यो। हामीले चाहिँ बच्चैदेखि जस्ट एउटा राम्रो ट्रेनिङ पायो गुरुबाट। अनि अनिल दाई पनि आउनुहुन्थ्यो। अनिल दाईले पनि सिकाउनुहुन्थ्यो। अनिल दाईले नै अब कहिलेकाहीँ अब यस्तो यसरी खेल्नुपर्छ भनेर जस हामीलाई गाइड गर्नुहुन्थ्यो। अनि हामी पनि भन्थ्यो अब ल पछि ठुलो भएपछि ल अनिल गुरुङ दाई जस्तो भन्नुपर्छ भनेर।
त्यतिखेर अनिल दाई मनाङमा हुनुहुन्थ्यो?
त्यो बेलामा अनिल दाई मनाङमा हुनुहुन्थ्यो होला। अनिल दाई अब मनाङ थ्री स्टार कता कता जानुभयो त्यो बेलामा।
पछि मनाङबाट खेल्नुभयो नि त तपाईँ पनि?
हजुर
अनिल गुरुङ दाईसँगै खेल्नुभयो।
हजुर
त्यो अनिल गुरुङ दाईले जुन बेलामा तिमीहरू चाहिँ राम्रो खेल्नुपर्छ भनेर जुन बेलामा एकाडेमीमा आउनुहुन्थ्यो नि, पछि सँगै दाईसँग एउटै टिममेट भएर खेल्दाखेरिको फर्स्ट म्याच याद छ?
हजुर। मेरो फर्स्ट म्याच मेरो हेटौडामा मकवानपुर गोल्ड कप हो सायद मेरो फर्स्ट।
अनिल गुरुङ दाईसँग सँगै खेलेको।
हजुर, अनिल दाईसँग।
थोरै मेमोरी रिकल गरिदिउँ न त्यो म्याचको।
त्यो बेलामा कस्तो भएको थियो भने अब मनाङबाट त्यो बेलामा अलिअलि जस कुराहरू आयो। कुराहरू आउँदाखेरि चाहिँ अब मलाई पनि अब एउटा इच्छा थियो बच्चैदेखि मनाङ मर्स्याङ्दीबाट खेलौँ भन्ने। अनि अब मनाङबाट अफर आएपछि अब मलाई पनि अलिकति अब खुसी भयो। म पनि अब ल मनाङ आफ्नो बच्चादेखिको फेभरेट क्लब हो, ल खेल्नु पाएँ भनेर गयो। अब गयो जाँदाखेरि अब अनिल दाई, विराज दाईहरू, अब म त अब अनिल दाई विराज दाईहरू खेल्ने बेला आगलो खेल्ने त म बलै बसेको मान्छे, 81 बलै बसेको मान्छे, दाईहरू खेल्ने बेला म बलै बस्थेँ। अब 81 अब टिममेट भएर खेल्दाखेरि चाहिँ अलिकति अब ए दाईहरूसँग खेल्दाखेरि अलिकति अब नर्भस, बल बिग्रिन्छ कि भन्ने हुन्थ्यो। तर भएन, मेरो फर्स्ट म्याच चाहिँ मेरो अलिकति राम्रो भयो भनौँ न। मेरो फर्स्ट म्याच मनाङबाट खेल्दाखेरि एपिएफसँग थियो। जस त्यो म्याच चाहिँ राम्रै भयो। अनिल दाईले नै अलिकति गाइड गर्नुभयो, यसरी खेल्नुपर्छ है भनेर भन्नुभयो। अब त्यो मनाङको जर्सी लाउँदाखेरि अलिकति गाह्रो त हुन्छ खेल्दाखेरि। त्यो बेला टिममा पनि सबैजना सिनियर दाईहरू हुनुहुन्थ्यो। अनि हामी त्यस मकवानपुरमा त हेटौडामा खेल्दाखेरि चाहिँ हामी फाइनलमा चाहिँ आर्मीसँग हारेको थियौँ हामी। त्यति नै हो। त्यसपछिबाट त हामी अरू अरू गोल्ड कपहरू खेल्दै हिँड्यौँ।
जे होस्, त्यो बेलाको अलि मेमोरी यसो भनिरहँदाखेरि पनि कस्तो आनन्द आइरह होला क्या होइन? त्यो बेलामा मनाङको लगाएको भनेर होइन, मनाङको जर्सी लाउन पाउनु त धेरै प्लेयरहरूको ड्रिम नै हुन्थ्यो नि त। पे पनि राम्रै गर्थ्यो भनेर मैले धेरैजना मनाङको प्लेयरहरूसँग पनि बसिसकेको छु क्या म। सो पेमेन्ट सिस्टम पनि राम्रो थियो अरे क्या मनाङको चाहिँ।
हाम्रो पालोमा त जस त्यो बेलामा र हामी खेल्ने बेला चाहिँ राम्रै थियो। जस दिन हाम्रो स्यालेरी आउने जस मन्थली भएपछि चाहिँ दिन चाहिँ कट्थेन हाम्रो। फोन गरेर बोलाउनुहुन्थ्यो अनि दिनुहुन्थ्यो आफूले।
भनेपछि त्यो सहारा एकाडेमीबाट निस्किने बित्तिकै फर्स्ट क्लब मनाङ हो?
होइन, हामीलाई चाहिँ एकाडेमीबाट चाहिँ सुरुमा बी खेल्न पठायो।
होइन?
हाम्रो ब्याचको 9जनालाई चाहिँ बोइज युनियनमा पठायो।
ए।
त्यसपछिबाट हामी बोइज युनियनबाट हामी खेलेर घर फर्केपछि म चाहिँ फेरि बीको नेसनल लिगको लागि मलाई बोलायो। म नेसनल लिगको लागि फर्केँ हाम्रो वालिङको ट्रिनिटीबाट खेल्नलाई। त्यसपछिबाट हाम्रो राज शाक्य सर हुनुहुन्थ्यो। सरले अनि हाम्रो लक्ष्मण रुचाल दाई पनि फेरि ठ्याक्कै वालिङकै पर्नुभयो। अनि ट्रिनिटी क्लबबाट खेलेको लक्ष्मण दाईले नि अनि अब एनआरटीको त्यो बेलामा क्याप्टेन दाई हुनुहुन्थ्यो। दाईले चाहिँ अनि राज सरलाई हाम्रो क्लबको प्लेयरहरू यसो हेरिदिनुहोस्, गेमहरू हेरिदिनुहोस् भन्दाखेरि ल्याउँदाखेरि चाहिँ अब हामीलाई पनि ट्रायलमा लग्यो त्यो बेलामा ए डिभिजनको लागि एनआरटीमा ट्रायलमा गयो। म चाहिँ फर्स्ट सिजनै ए डिभिजन खेल्दाखेरि चाहिँ एनआरटीबाट खेलेको।
भनेपछि फर्स्ट प्रोफेसनल गेम चाहिँ बोइज युनियन बीबाट खेल्यो, त्यसपछि ए डिभिजन चाहिँ एनआरटीबाट खेल्यो नि त होइन?
हजुर हजुर।
सो यो ठ्याक्क बिए अनि एकाडेमीको कुराहरू गर्दाखेरि एउटा एकाडेमीमा त एउटा सिम्पल त्यहीँको लोकल कोचसँग खेलिरहनु भएको थियो, लोकल केटाहरू थियो, लोकल प्लेयरहरूसँग खेल्दाखेरि त्यस्तो केही पनि थिएन, प्रेसर थिएन। तर जब बीमा आइसकेपछि एउटा बोइज युनियन त नाम चलेको हो नि त, अनि त्यसपछि फेरि एनआरटी भनेको झन् बवाल थियो, सँगै सँगै भएको एकदम नाम चलेको क्लबहरू थियो नि त। कतिको गाह्रो हुँदो रहेछ बिए खेल्दा एउटा एकाडेमीबाट निस्केको प्लेयर, त्यो पनि पोखराको मान्छे काठमाडौँको नाम चलेको क्लबमा आएर खेल्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो भन्नाले नि अब अलिकति त्यस बाहिरी टुर्नामेन्ट खेल्नु र काठमाडौँमा लिग खेल्नुमा धेरै फरक हुन्छ। अब काठमाडौँकै टिमसँग अब ए डिभिजनको टिमसँग बाहिर गोल्ड कप खेल्दाखेरि छुट्टै गेम हुन्छ, र त्यही टिमसँग हामी काठमाडौँमा आएर लिग खेल्दाखेरि चाहिँ अर्कै गेम हुन्छ। अब त्यो किनभने अब त्यो ए डिभिजन लिगको प्रेसरै छुट्टै हुन्छ कि। अब बी डिभिजन खेल्दाखेरि चाहिँ मलाई कस्तो भयो भने त्यस्तो खासै प्रेसर चाहिँ परेन, किनभने म बी खेल्न आउनुभन्दा अगाडिबाट नै क्लबबाट म धेरै गोल्ड कपहरू खेल्दै हिँडेको थिएँ। अलिकति गोल्ड कपको त्यो गोल्ड कपहरू खेल्दा खेल्दै हिँड्दाखेरि पनि मलाई त्यो एक्सपिरियन्सले गर्दा सजिलो भयो। पछि ए खेल्दाखेरि चाहिँ मलाई राजु सरले भन्नुभएको थियो, अब त्यो इन्टरनेसनल स्टेडियममा फर्स्ट टाइम खेल्दैछस्, अलिकति गाह्रो चाहिँ हुन्छ है भनेर भन्दै थियो। झन् म आफू एक त नर्भस थिएँ झन्, अब त्यो स्टेडियममा खेल्दाखेरि अर्को अब राजु सरले त्यस्तो भनिदिनु भयो। अनि ठिकै छ, राम्रोसँग खेल, अब यो फर्स्ट इन्टरनेसनल के अरे स्टेडियममा खेल्न लागेको गेम हो, अलिअलि डर त हुन्छ तर नडराइकन खेल भन्नुभयो। खेलेँ मजाले, नाक पनि फुट्यो जस नाक पनि।
त्योभन्दा अगाडि रङ्गशालामा खेलेको थियो कि थिएन?
त्योभन्दा अगाडि चाहिँ खेलिएन। बी डिभिजन खेल्ने बेलामा हाम्रो गेम चाहिँ यो महाराजगञ्जमा खेलाउँथ्यो, पुलिसको, त्यहाँ खेलाउँथ्यो।
पुलिस
त्यसमा रङ्गशाला, यो काठमाडौँ रङ्गशालामा खेलेको त म एनआइटीबाट खेलेको।
एनआरटीबाट। त्यो अब मेमोरी रिकलमै आउँ फेरि पनि होइन। सो रङ्गशाला त अब तपाईँले अघि भनिहाल्नुभयो, राजु सरले पनि ल त चाहिँ अब इन्टरनेसनल स्टेडियममा फर्स्टचोटि खेल्दैछस् भन्नुभएको थियो नि त। तपाईँको एक्सपिरियन्स चाहिँ सुनौँ न, फर्स्ट टाइम रङ्गशालाभित्र छिर्दाखेरि त्यतिखेर त फेरि क्राउडको त कुरै नगरौँ, अझ एनआरटीको त झन् त्यही नजिकै हो होइन, एनआरटी र रङ्गशाला त कति नै टाढा छ र क्राउड त्यत्तिकै नै आएको थियो होला होइन। सो त्यो म्याच याद छ? थोरै रिकल गरिदिउँ न।
त्यो म्याच हामीले मच्छिन्द्रसँग खेलेको थियो क्या त्यो म्याच चाहिँ।
रोहित चन्द दाईहरूको पालामा हो?
होइन, त्यो बेलामा रोहित चन्द्र हुनुहुन्थेन।
हुँदैन।
जस म चाहिँ फर्स्ट टाइम म स्टेडियममा छिर्दाखेरि चाहिँ म चाहिँ त्यस ग्राउन्डमा बल हेर्नुभन्दा नि म चाहिँ चारैतिर यसरी हेरेर बसेको थिएँ कि म चाहिँ। अब त्यो स्टेडियम देखेको गोलो, अब टिभीमा देखेको थिएँ, अब अगाडि आफै गएर खेल्दाखेरि चाहिँ एकचोटि चाहिँ फर्केर हेरेको थिएँ गोलो पुरै मजाले, यस्तो हुँदो रहेछ है स्टेडियम चाहिँ, पक्का स्टेडियम चाहिँ भनेर। जस हाम्रो पोखरामा त्यस्तो स्टेडियम थिएन, अहिले चाहिँ बनायो। जस टिभीमा हेरिरहेको थिएँ, आफै गएर लाइभ खेल्दाखेरि चाहिँ ल स्टेडियममा खेल्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, मजा आउँदो रहेछ भनेर जस एक राउन्ड चाहिँ घुमियो भनौँ न।
गोल हान्यो कि हानेन? एसिस्टको दियो कि दिएन?
त्यो बेलामा गोल एसिस्ट भन्नाले नि लिगमा त मैले गोल चाहिँ हानेँ मैले एनआरटीबाट खेल्दाखेरि। अब त्यो बेलामा खासै याद त भएन, जसको एक गोल चाहिँ मैले हानेको मलाई चाहिँ याद छ मध्यपुरलाई, अरू चाहिँ मलाई खासै याद भएन।
ए ए ए त्यसपछि क्लबकै जर्नीमा हामी आइरहेछौँ नि त। सो त्यसपछिको क्लब
त्यसपछि म फ्रेन्च क्लब गएँ।
यो एनआरटी छोडेर प्रायः फ्रेन्च जानेहरू धेरैजना हुनुहुन्छ यताउता गरिरहनेहरू।
एनआरटी छोडेर फ्रेन्च जाने हामीभन्दा अगाडि पनि थियो होला, विष्णु केसी दाई हुनुहुन्थ्यो एनआरटीबाट। ठ्याक्क म एनआरटी गएँ, विष्णु दाईले चाहिँ एनआरटी छोडेर फ्रेन्च जानुभयो। पछि म नि मैले त छोड्नुभन्दा नि हाम्रो चाहिँ कस्तो भयो भने त्यो लिग खेलेपछि चाहिँ हामी अब लिग सक्यो, लिग सकेर घर जाँदाखेरि चाहिँ क्लबले चाहिँ अब आफ्नै प्रब्लम देखाएर चाहिँ क्लब चाहिँ एक वर्ष ड्रप गर्ने भन्यो कि।
हो, एनआरटी खेल्ने।
त्यो एक वर्ष ड्रप गर्ने भन्यो, त्यही भएर क्लब चाहिँ ड्रप भयो। अनि बीमा ड्रप आउट हुँदाखेरि चाहिँ अब हामीले अब के गर्नु त नि, अरू क्लब खोज्नु पऱ्यो। अनि त्यो बेलामा अब फ्रेन्च क्लबमा कुरा आयो, फ्रेन्च क्लबमा गएर खेलियो।
डोना थापाहरू त्यतिखेर हो?
डोना थिएन, डोना थापाहरू त्यो बेलामा आरसिटी समथिङ, खै आरसिटीतिर थियो होला उनीहरू चाहिँ।
त्यसपछिको यात्रा फ्रेन्चमा भयो।
हजुर,
फ्रेन्चमा कति वर्ष बस्यो?
फ्रेन्चमा म एक सिजन मात्रै खेलेँ।
एक सिजन खेल्नु।
हजुर,
कस्तो रह्यो फ्रेन्चको यात्रा चाहिँ, कस्तो रह्यो? एउटा काठमाडौँको क्लब छोडेर ललितपुरको क्लबमा जाँदै भएको थियो नि त।
त्यस्तो त्यो अब डिफ्रेन्स त खासै हुन्थेन, किनभने सबै देखिरहेको अनुहार हुन्थ्यो खेल्नेहरू। अब फ्रेन्चमा नि अलिकति जस सिनियर दाइहरू हुनुहुन्थ्यो, दिपक भूषाल दाइहरू, उनीहरू दाइहरू हुनुहुन्थ्यो। जस दाइहरूले राम्रोसँग गाइड गर्नुहुन्थ्यो। हामी चाहिँ अब अलिकति जुनियर भए पनि जस ट्रेनिङहरू गर्दाखेरि चाहिँ दिपक भूषाल दाइहरू, अब हाम्रो कोच चाहिँ हाम्रो मेघराज सर हुनुहुन्थ्यो। मेघराज सरले जस राम्रै ट्रेनिङहरू गराउनुहुन्थ्यो। अनि त्यो बेलामा हाम्रो ब्याचको केटाहरू भनेको अब त्यही अजित प्रजापति किपर, अजित प्रजापति, म अनि हाम्रो अर्जुन सुब्बाहरू हुनुहुन्थ्यो। एक वर्ष खेलेँ, त्यसपछिबाट फेरि फ्रेन्च पनि छोडियो।
फ्रेन्चपछि कता?
फ्रेन्चपछि मैले 2 वर्ष फुटबल खेल्न छोडेँ, लगभग 2 साढे 2 वर्ष जति फुटबल खेल्न छोडेँ भनौँ न।
किन?
त्यसपछि काठमाडौँ लिगै भएन नि त 2-3 वर्ष त।
अनि त्यो बेलामा नेसनल लिग भन्ने भएको थियो काठमाडौँमा। त्यो म खासै काठमाडौँमा अरू क्लबहरूसँग पनि त्यस्तो राम्रो टचमा थिएन, प्लेयरहरूसँग त्यस्तो खासै म लिङ्क पनि थिएन। पोखरामा बसेँ दुई साढे दुई वर्ष। अब फुटबल खेल्न छोडे जस्तै भनौँ न त्यो बेलामा। अब फुटबल त लगभग मैले त्यो बेलामा बिर्सिसकेँ त्यो जस्तो भएको थियो एकताको चाहिँ।
पोखरामा गएर खेलिँदैन थियो?
पोखरामा त्यत्तिकै त्यो लोकल यत्तिकै नर्मली लोकल केटाहरू जस्तै खेलिन्थ्यो, अब सेभेन साइडहरू खेलिन्थ्यो।
किन त यार यो ए डिभिजन, यस्तो ए डिभिजनबाट त्यस्तो राम्रो राम्रो क्लबबाट खेलिरहेको मान्छे अनि 2 वर्षसम्म फुटबलै नखेलिकन बस्न कसरी सक्यो? विदेशको प्रोसेस त होइन नि।
विदेशको प्रोसेस होइन, फुटबलै नखेलिकन भन्नाले पनि म काठमाडौँमा चाहिँ आइनँ, तर पोखरामा चाहिँ म खेलिरहेको थिएँ।
ए।
काठमाडौँको क्लबहरूसँग मेरो लिङ्क थिएन, अनि लिग पनि भएको थिएन नि त काठमाडौँमा, लिग पनि भएको थिएन।
हो।
अनि लिग नभएपछि काठमाडौँको क्लबहरूसँग अब कोहीसँग कन्ट्याक्ट पनि थिएन। नेसनल लिग भएको थियो, नेसनल लिगमा चाहिँ म खेलिनँ। म पोखरामै 2 वर्ष जति चाहिँ लोकल गेमहरू खेल्दै बसेँ।
त्यसपछि फेरि ब्याक टु काठमाडौँ अनि मनाङ जोइन हो?
होइन, त्यसपछिबाट मलाई एनआरटीले फेरि फोन गर्नुभयो। अब बीमा थियो, बी हुने भन्ने कुरा आयो। त्यसपछिबाट एनआरटीले चाहिँ ल अब फर्स्ट ए डिभिजन फर्स्ट क्लब तेरो एनआरटी नै हो, अब बीबाट एमा पनि चढाउनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ, म फर्स्ट टाइम ए खेलेको नि यही क्लब हो, अब बीबाट नि एमै चढाउँछु भन्ने अलिकति जोस पनि आयो। अनि त्यसपछिबाट पोखराबाट केटाहरू लिएर आएँ मैले, लगभग 12-13 जना लिएर आएर क्लबमा राखेँ। अनि पछि बाँडियो केटाहरू, कोही कता कोही कता गयो। अनि एनआरटीबाट बी खेल्दाखेरि चाहिँ यस क्लबलाई एमा चढाउन सफल भयो त्यो बेलामा। त्यही एमा चढाउँदा चढाउँदा गेम खेल्दा, त्यहीँबाट गेम खेल्दा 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 हाम्रो मनाङको कोच हुनुहुन्थ्यो छिरिङ लोसाङ सर भन्ने, सरले चाहिँ ग्राउन्डमा आएर चाहिँ मलाई चाहिँ नम्बर दिनुभयो। अनि ल मलाई एकचोटि फोन गर्नु, कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ पछि त्यहाँबाट चाहिँ म पछि मनाङ गएँ नि।
त्यो फर्स्ट टाइम जस्तो अब एनआरटीबाट फ्रेन्ड्सबाट खेलिरहेको हुनुहुन्थ्यो नि त तपाईँ, अनि तपाईँको ड्रिम क्लब त मनाङ थियो, अनि मनाङको कोच ल्याएर तपाईँलाई मनाङमा आउनको लागि भनेर अथवा मनाङसँग टचअप गर्नको लागि नम्बर दिनुभयो नि त, त्यो क्षण कस्तो भइरहेको थियो?
हजुर हजुर हजुर। म त सुरुमा अब छिरिङ सरलाई खासै अब नचिनेन, मैले झ्याप्प चिनेन मैले। सरले बोलाउनु भयो अनि मलाई कन्ट्याक्ट गर्नु, नम्बर लिनु मेरो भनेर सरले नम्बर दिनुभयो। अनि पछि चाहिँ मैले थाहा पाएँ कि मनाङ मर्स्याङ्दीको कोच हुनुहुँदो रहेछ भनेर। अनि म त अनि अब एउटा खुसी कस्तो भने नि अब ड्रेसिङ रुममा गएँ, म आफै एकछिन दङ्ग परेँ कि ल मलाई मनाङको कोचले आएर नम्बर दिनुभयो भनेर भन्नुभयो। तर मैले केटाहरूलाई कसैले पनि भनेन। पछि मैले आफैले कुरा गरेँ, सरसँग कुरा गरेँ। पछि अनि अब मनाङको त्यो अरू हाम्रो निरजन दाईहरू, मल्ल दाईहरूसँग मेरो राम्रो लिङ्क थियो। अनि दाईहरूले पनि कुरा गरिदिनु भएछ। त्यस पछि दाईले पनि फोन गरेर ल आउनु पऱ्यो, कुरा भइरहेको क्लबमा भन्दाखेरि चाहिँ अनि अब त्यो बेला नै अलिअलि त्यस्तो दुई तिनवटा कुराहरू कारणहरू अलिकति प्रब्लम भइरहेको थियो त्यो बेलामा। तर हुँदा हुँदा पनि म चाहिँ ल म जान्छु नै भनेर गइदिएँ म चाहिँ।
त्यो मनाङको फर्स्ट म्याच लिग म्याच याद छ?
मनाङबाट त मैले त्यो बेलामा खेल्ने बेलामा लिग चाहिँ भएन, त्यो बेलामा लिग चाहिँ भएन। हामी चाहिँ त्यो बेलामा चाहिँ मबसलो गेमहरू गोल्ड कपको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गरेको थियो 4-5 महिनाको लागि।
ए।
त्यो वर्ष चाहिँ लिग भएन।
भनेपछि मनाङको जर्सी लगाएर खेल्दाखेरि म ठ्याक्कै यो कुरा किन निकाल्न भनेको, मनाङको त्यतिखेरको एकदम राइभल भनेको थ्री स्टार थियो नि त होइन? अहिले three star recently just three star B डिभिजनमा झऱ्यो क्या।
हजुर
तपाईँले के भन्नु भएको छ भने एनआरटी पनि त एउटा राम्रो क्लब हो नि, एनआरटी पनि एकदम नाम चलेको क्लब थियो, एनआरटी पनि बीमा थियो, एनआरटीले पनि मेहनत पश्चात तपाईँहरू प्लेयरलाई बोलायो, फेरि एमा चढ्न सफल भयो नि त।
हजुर हजुर
सो अहिले थ्री स्टार झरिरहेको केस थोरै कुरा गरौँ ल। तपाईँ त मनाङबाट पनि खेलिसक्नु भएको छ, अरू अरू क्लबबाट खेलिसक्नु भएको छ नि, कस्तो लागिरहेछ यो थ्री स्टार जस्तो एउटा क्लब पनि बीमा झर्दाखेरि चाहिँ?
हजुर। यो भनेको त अब लगभग नेपाली फुटबलको, अब नेपाली फुटबल हेर्ने मान्छेहरू सबैको लागि सकको न्युज हो यो त होइन। थ्री स्टार भनेको अब नेपालको एउटा ठुलै क्लब भनौँ न। अब कति मान्छेहरूको, कति प्लेयरहरूको त ड्रिमै हुन्थ्यो थ्री स्टारबाट खेल्नलाई। अब थ्री स्टार बीमा झऱ्यो भन्दाखेरि चाहिँ अब एउटा अब पत्याउनै नसक्ने कुरा जस्तो हो नि यो त। म पनि न्युज हेर्दाखेरि त म पनि सक भएको थिएँ एकचोटि त। अब थ्री स्टार बीमा झऱ्यो भन्दाखेरि अब उनीहरूको भित्री कारणहरू होला, अब एन्फाको नियमहरू होला, के कस्तो होला त्यो अब हामीलाई थाहा भएन। उनीहरूले आफ्नो डिसिसन कसरी दियो, अब अझै डिसिसन त आउनु बाँकी नै छ भने सुन्नु थिएँ मैले, सुन्नु चाहिँ अब खै के हो त्यो कुरा चाहिँ हामीलाई एकचोटि थाहा भएन। अब थ्री स्टार झऱ्यो भन्दाखेरि चाहिँ अब सक चाहिँ भएको थियो। अब एक प्रकारको अब लिगमा अब त्यति राम्रो पर्फर्मेन्स गरेर आएको थियो पहिला पहिला चाहिँ, कतिवटा अब लेजेन्डरी प्लेयरहरू खेलिसक्नु भएको छ।
जन्माएर हो नि।
दाईहरू खेलेको देखेको हामीले थ्री स्टारबाट खेलेको देखेको पनि हो। थ्री स्टार पोखरा आउँदाखेरि मनाङको र थ्री स्टारको फ्यान झन् पोखरामा कति कति, अब हामी त बललाई बस्थ्यौँ त्यो बेलामा। त्यस मेरो साथीभाइले पनि भन्दै थियो थ्री स्टार झरेछ है भनेर। अनि त्यस कुरा हुन्थ्यो साथीभाइहरूसँग, अनि के कस्तो हो भनेर। मलाई हामीलाई त के थाहा हुन्छ भित्री कुराहरू त, हामी त न्युज हेर्ने हो, झरेछ भन्ने अँ भन्ने त हो।
थ्री स्टारबाट खेलेको दाइहरू साथीहरू तपाईँको कन्ट्याक्टमा हुनुहुन्छ?
थ्री स्टारबाट खेलेको भन्यो भने अब रूपेश केसी दाइहरू हुनुहुन्छ उस कन्ट्याक्टमा त।
उहाँहरूसँग थ्री स्टार झरिसकेपछिको कोही प्लेयरसँग कन्ट्याक्ट भएको यस्तो यस्तो कुराहरू भएको छ र?
छैन छैन, म खासै म प्लेयरहरूसँग त्यस्तो खासै म कन्ट्याक्ट त हुन्न। त्यो कहिलेकाहीँ पोखरा घुम्न आयो भने साथीभाइहरू घुम्न आयो भने भेट्ने हो। म त्यस्तो त्यो डेली जस्तो मेसेज गरेर कुरा गर्ने चाहिँ मेरो कसैसँग नि हुन्न त्यस्तो चाहिँ।
जे भयो भने एउटा फुटबल, नेपाली फुटबल जगतको टप क्लब हो नि त होइन थ्री स्टार भनेको त तपाईँलाई पनि थाहा छ।
हजुर।
सहारा एकाडेमीमा बस्दाखेरि पोखराको सहारामा आरआर गोल्ड कप हुँदाखेरि तपाईँले अहिले भनिहाल्नुभयो, मनाङ र थ्री स्टारको म्याच भयो भने त पुरै पोखरै उल्टेर आउँथ्यो क्या त्यहाँ होइन।
मलाई याद छ कि पोखरामा मनाङ र थ्री स्टारको म्याच हुने बेलामा त्यो बेलामा लगभग आजभन्दा 15-16 वर्ष अगाडिको कुरा होला त्यो चाहिँ। होलीको टाइम थियो त्यो बेलामा, होलीको टाइम थियो तपाईँको थ्रो लाइन हुन्छ नि, थ्रो लाइनमा त्यहाँसम्म मान्छेहरू थियो क्या, थ्रो हान्न पनि गाह्रो हुन्थ्यो त्यहाँ प्लेयरहरूलाई। त्यतिसम्मको थ्री स्टार र मनाङको भनेपछि त्यतिसम्मको क्राउड हुन्छ पोखरामा चाहिँ।
त्यही त यो न्युजले चाहिँ प्रायः जसो नेपाली फुटबलमा लागेका नेपाली फुटबल मन पराउनेहरूलाई धेरैजनालाई चाहिँ सकको न्युज भयो। थ्री स्टार जस्तो क्लब पनि झऱ्यो, त्यो पनि 2-3 वर्षको एउटा स्टडीपछि चाहिँ बल्ल झरेको हो नि त।
2 वर्षपछि।
अलि अगाडिकै हो यो कुरा चाहिँ होइन, काण्ड चाहिँ अगाडिकै हो। ठिक छ, यो हामी फेरि हामीलाई ए डिभिजन खेल्न कतिको गाह्रो हुन्छ एउटा प्लेयरलाई? अहिले त ए डिभिजन भएको छैन नि त। ए डिभिजन खेल्ने भनेर धेरैजनाको धोको भइरहेछ नि त। अहिले खेल्ने प्लेयरहरूको मेन धोको भनेको त कि नेसनल टिम हो कि ए डिभिजन हो नि त।
हजुर हजुर
सो तपाईँ त ए डिभिजन खेलिसक्नु भएको छ नि त। ए डिभिजन खेल्नको लागि प्लेयरले गर्नै पर्ने काम र प्लेयरलाई आउने च्यालेन्जेसहरू के के हुन्छ?
हजुर। गर्नै पर्ने काम भन्नाले अब आफू त अब एक त आफू अब फिट हुनु पऱ्यो होइन, आफूमा कन्फिडेन्स हुनु पऱ्यो कि म खेल्न सक्छु भनेर। अनि अब अर्को भनेको तपाईँको अब डिसिप्लिन हुनु पऱ्यो। अनि खेल्नको लागि त अब ए डिभिजन भनेको त अब नेपालको ठुलै गेम हो, खेल्न त अभियसली गाह्रो हुन्छ। अब त्यहीमाथि अब स्टेडियममा गएर खेल्दाखेरि फर्स्ट टाइम खेल्दाखेरि त अब कतिसम्मको अब म ढुकढुकी हुन्छ त्यो मलाई मात्रै थाहा छ त्यो कुरा चाहिँ। अब अहिलेको केटाहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ अब त्यो बाहिर बाहिर खेल्दा खेल्दा उनीहरू अहिलेको धेरै प्लेयरहरूलाई चाहिँ युज टु भइसक्यो कि अब सिनियर प्लेयर जुनियर प्लेयर भनेरै अब बाहिर बाहिर खेल्दा खेल्दा नि उनीहरू एउटै टिमबाट खेलिरहेको हुन्छ नि त। तर त्यही भएर अहिलेको प्लेयरहरूलाई चाहिँ अब कस्तो हुन्छ भने बाहिर गोल्ड कप खेल्दाखेरि नि अब नेसनल प्लेयरहरू पनि कति अब बाहिर गोल्ड कपहरू खेल्छ, अब त्यो खेपहरू हान्दाखेरि अब एउटै टिमबाट खेल्छ, उनीहरूलाई चाहिँ युज टु हुन्छ कि प्लेयरहरू चाहिँ। अब यो प्लेयरसँग म पहिल्यै खेलिसकेको हो, यो प्लेयर मेरो अपोनेन्ट हो, यो प्लेयर मेरो टिममेट थियो भन्ने सबै हुन्छ। त्यही भएर लिगमा चाहिँ अहिलेको टाइममा चाहिँ लिगमा चाहिँ प्लेयरहरूलाई त्यस्तो पहिला पहिला जस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई।
अहिले त अब पहिला पहिला त त्यो हाम्रो नाम चलेको प्लेयरहरूलाई भेट्नै गाह्रो हुन्थ्यो, देख्नै गाह्रो हुन्थ्यो होइन। अब अहिले त जो प्लेयर जहाँबाटै गएर खेलिरहेको हुन्छन्, उस्तै पऱ्यो भने एउटै टिमबाट पनि कति म्याचहरू खेलिरहेको हुन्छ क्या, लोकल टिम लोकल प्लेयरसँग पनि। त्यो चामनेस अलिकति घटेको हो।
चामनेस घटेको भन्दा नि अब त्यही त हो, सबैलाई त अब फाइनेन्सियली प्रब्लम हुन्छ। अब नेसनल टिमबाट मात्रै खेलेर त कहाँ पुग्छ त नि केटाहरूलाई नि, होइन बिचरा अब उनीहरूको नि अब कति नै हुन्छ र भत्ताहरू।
है।
अब बाध्यताले भयो भने खेल्नै पर्छ बाहिर गोल्ड कपहरू। अब बोलाउँछ, अफर गर्छ, अफर गरेपछि नाइ कसरी भन्नु, अब आफूलाई चाहिन्छ पैसा, चाहिएपछि त खेल्नै पऱ्यो। अनि मान्छेहरूले कुरा गर्छ नेसनल प्लेयर आएर खेल्यो, यस्तो यस्तो खेल्यो भन्छ, किन खेल्यो भन्ने कुरा कसैलाई पनि थाहा हुन्न। अब खेल्न त जानु पऱ्यो नि, अब कामै खेल्ने हो त, अनि नखेलेर के गर्नु अनि।
लिग भइरहेको भएर सायद यसरी खेल्न पनि हिँड्दैन थियो होला क्या प्लेयरहरू।
लिग भयो भने त तपाईँको अब 4 महिना 5 महिना त अब ठ्याक्क काठमाडौँमै हुन्छ, क्लबमै बिजी हुन्छ। बाहिर त अब सोच्दै सोच्दिनँ केटाहरूले त, क्लबबाट पैसा आइरहेको हुन्छ मजाले, यहीँ काठमाडौँमा खेलिरहेको हुन्छ।
अनि
अब लिगै नभएपछि त अब बाहिरी गोल्ड कपहरू त हेर्नै पऱ्यो।
तपाईँकै ब्याचको केटाहरू पनि होला विदेश पनि गयो होला नि, यहाँ पनि खेल्दैछन् एक्टिभली। तपाईँ अलिक कम फुटबलमा अलिकति एक्टिभ अलिकति कम जस्तो देख्छु मैले, हो?
कम भन्नाले नि अलिक कमै भनौँ न, म अलिकति प्लेयरहरूसँग त्यति साह्रो घुलमिल छैन भनौँ न।
पनि छैन, अनि गेमहरू पनि टुर्नामेन्टहरू पनि त्यस्तो धेरै खेल्न जानुहुन्न जस्तो लाग्यो मलाई।
म त्यति साह्रो खेल्न जान्न भने नि म त्यस्तो टचअपमै हुन्न केटाहरूसँग, अनि जस मलाई वास्तै हुन्न भनौँ न, पोखरैतिर हुन्छु। अब
लास्ट टाइम कुन गोल्ड कप खेल्नु भएको थियो तपाईँले? हरमटारी गयो?
लास्ट टाइम हामी त्यो कमलहरू हामीहरू सँगै खेलेको त्यो गोर्खामा।
हरमटारी गोर्खामा खेल्यो है।
हजुर।
फर्स्ट म्याच हाऱ्यो त्यहाँ पनि।
होइन होइन, गोर्खामा त हामी सेमी फाइनलमा हारेको।
ए सेमी फाइनल हाऱ्यो, सरी।
हजुर।
ए ए ए त्यही त, म तपाईँलाई चाहिँ ठ्याक्कै अरू प्लेयरहरू जस्तो त्यो खेप हानिरहेको टाइपको अनि यताउताहरू चलबल दिने हुन्छ नि, अब यता गोल्ड कप उता गोल्ड कप उता टुर्नामेन्ट यता टुर्नामेन्ट खेलिरहेको जस्तो खासै देखिँदिनँ।
देख्दिनँ भन्नाले अब म केटाहरूसँग टचअपमै हुन्न भनौँ न।
अँ,
अब उनीहरूसँग कुरा भए पो ल यो पनि छ आउँछ भन्ने अब उनीहरूले बोलाउँछ नि त।
अँ,
म त्यस्तो खासै अब कुरै हुन्न म साथीभाइहरूसँग। अब त्यही हो, साथीभाइहरूसँग कुरा हुने भनेको भेट हुने भनेको त्यो पोखरा आएको बेलामा ल कहिलेकाहीँ अब पोखरा आएको छु है भन्ने बेला त्यो बेलामा भेट हुने हो।
उम्,
नत्र भने म डेलीको जस्तो कुरा पनि हुन्न। बाहिर गोल्ड कपहरू अब खेल्न त मन लाग्छ आफूलाई, साथीभाइहरूसँग अब कोहीसँग पनि त्यस्तो अब टचमा छैन।
उम्,
अब गेमको लागि मात्रै त उनीहरूलाई मेसेज गरेर पनि भएन फेरि।
अँ,
त्यही भएर नि अब म खासै देखा पर्दिनँ भनौँ न।
सेल्फ ट्रेनिङहरू चाहिँ गरिरहनु भएको छ?
सेल्फ ट्रेनिङ भन्नाले अब पोखरामा चाहिँ उसो हुन्छ भने तपाईँको अब एक त ग्राउन्ड अलिकति प्रब्लम छ। हामी चाहिँ त्यो पुलिसको टिमसँग, आर्मीको टिमसँग कहिले कहिले फ्रेन्डली म्याचहरू खेल्ने, नत्र भए फुटसल हप्तामा 3-4 दिन, 3-4 दिन चाहिँ फुटसलै खेलेर आउँछ।
फुटसल चाहिँ रेगुलर जस्तै। अस्ति तपाईँलाई मैले ठ्याक्कै याद गरेको, क्याप्टेन हुनुहुन्थ्यो तपाईँ सहारा एकाडेमीबाट आहारा गोल्ड कप खेल्दाखेरि जुन फर्स्ट म्याच तपाईँहरू पुलिससँग हार्नु भएको थियो, त्यतिखेर क्याप्टेन हुनुभएको थियो नि त।
हजुर हजुर हजुर।
ठ्याक्कै एउटा डिफ्रेन्सेस मलाई ठ्याक्कै भनिदिनु, जुन बेलामा आफू एकाडेमीमा बसेर Sahara gold cup, sorry आहारा gold cup खेल्न पाए हुन्थ्यो भनेर भन्नुभएको क्षण र अहिले ए डिभिजन बी डिभिजन लगायत अरू धेरै गेम खेलेर आएर त्यही एकाडेमीबाट क्याप्टेन भएर खेल्नु भएको थियो नि, त्यो डिफ्रेन्सेस के हुँदो रहेछ ग्राउन्डमा?
डिफ्रेन्स भन्दा पनि अब हामी बच्चामा त अब सबभन्दा सुरुमा देखेको गोल्ड कप भनेको आँखा गोल्ड कप हो हामीले त। किनभने अब सारा क्लब त अब मेरो अब आफ्नै घर छेउकै क्लब जस्तै हो। अब मेरो अब मामाहरू पनि त्यहीँबाट खेल्नुभएको हो। अनि आफू आँखा गोल्ड कप हेर्दाखेरि आफू बललाई पनि बसेको म। बललाई बस्दाखेरि अब त्यो बेला सोचिन्थ्यो कि अब म पनि त्यो बेला त सिनियर दाइहरू खेलेको देखिन्थ्यो, ल म पनि खेल्छु, अब एक दिन चाहिँ म यो क्राउडको बिचमा खेल्छु भन्ने सोच हुन्थ्यो। अनि खेलियो पनि, खेलेर ट्रफी पनि जित्यो दुईचोटि मनाङबाटै। पछि साराबाट खेल्दाखेरि क्याप्टेन पनि गरियो। एक प्रकारको खुसी हुँदो रहेछ। अब कस्तो नि अब आफ्नो होम टिम, अब आफू त्यहीँबाट आएको, एकाडेमीबाट आएको, अहिले आएर आफूले क्याप्टेन सम्हाल्न पाउँदा चाहिँ एउटा खुसी चाहिँ हुँदो रहेछ।
त्यो पब्लिकको रियाक्सन कस्तो हुन्छ? ए सुशील लामा पनि हाम्रो अहिले चाहिँ, पहिलाको सुशील लामा त्यो फुच्चे सुशील लामा चाहिँ अहिले चाहिँ क्लबको क्याप्टेन भएर खेलिरहेछ भनेर त्यो एउटा रियाक्सन कस्तो आउँथ्यो?
खुसी लाग्थ्यो। मैले पनि सुन्थेँ, साथीभाइहरूले भन्थ्यो यो क्याप्टेन भएछ अहिले यो चाहिँ भनेर। अनि छिमेकीतिर पनि अब मेरो बज्यैहरू जहिले हेर्न आउनुहुन्थ्यो, छिमेकीतिर पनि भन्नुहुँदो रहेछ, ए त्यो नाति चाहिँ क्याप्टेन भएछ है क्लबको भनेर। अब बज्यैले मलाई भन्नुहुन्थ्यो खाना खाने बेलामा, ल तेरो कुरा काट्दै थियो यतातिर भन्छ, अब कुरा काट्नेले काट्छ, मैले भनिदिन्थेँ बज्यैलाई चाहिँ।
त्यो बल बोयबाट क्याप्टेनसम्मको यात्रा है, सम्झिँदाखेरि मजा लाग्छ होला।
बलबाई पनि बसियो, बलबाई नि बसियो, 5 वर्ष 6 5 वर्ष बसियो बलबाई।
सम्झिँदाखेरि अहिले त मजा आउँछ होला है त्यो।
मजा आउँछ। अब कुनै बेलामा पोस्टको पछाडि थियो, अहिले म ग्राउन्डमै खेलिरहेको छु भन्ने हुन्छ नि।
त्यो पनि क्याप्टेन। अहिले एकाडेमीमा कतिजना प्लेयरहरू छन्?
अहिले हाम्रो एकाडेमीमा 30जना बच्चाहरू छ अहिले।
30जना छ है। तपाईँ त्यहाँ गएर ट्रेनिङहरू दिने गर्नु भएको छ कि भएको छैन?
ट्रेनिङ दिने भन्नाले नि अब हाम्रो एकाडेमीको कोच हुनुहुन्छ सुनिल राणा मगर हुनुहुन्छ, अब उसले नै गराउनुहुन्छ ट्रेनिङ चाहिँ। हामी चाहिँ कहिलेकाहीँ यत्तिकै हप्तामा एकचोटि दुईचोटि त्यो 11 साइडहरू खेल्न मन लाग्यो भने जाने, बच्चाहरूसँग यसो भेट्ने, बच्चाहरूसँग अलिअलि खेले जस्तो गर्ने। अब ट्रेनिङ त उनीहरूको अब रेगुलरली उनीहरूको कोचले नै गराउनुहुन्छ। हाम्रो काम भनेको चाहिँ गएर यत्तिकै नर्मली खेल्ने, अनि त्यही बेला कुनै कुनै बेलामा चाहिँ अब फ्री भएको टाइममा बच्चाहरूलाई पनि बोलाएर ल खेलौँ न त, कुनै कुनै कुराहरू अब आफूले सिकेको कुराहरू बच्चामा सिकाउनु पाइन्छ कि भनेर।
पब्लिक रियाक्सनको अघि मैले ठ्याक्कै अलिकति थोरै कुरा निकालेको थिएँ, अहिले पब्लिक सपोर्टतर्फ जान्छु म। यो कुन सालको तपाईँलाई याद छ?
यो कोरोनाभन्दा ठ्याक्क अगाडिको यो खेलेपछि कोरोना भएको।
यो यतिखेरको फाइनल होस् अथवा फर्स्ट म्याच होस्, दर्शक कतिजना हुन्थ्यो यहाँ? क्राउड कस्तो हुन्थ्यो?
क्राउड त पोखरामा जहिले पनि क्राउड त हुन्छ, तर क्राउड अहिले किन देखिन्न भनेपछि
मैले त्यही कुरा गर्न खोजेको क्या। अहिले यस्तो न्युज आयो कि पोखरामा क्राउडै छैन, धरान बुढासोबा गोल्ड कपमा क्राउडै छैन, किन यस्तो भइरहेको?
पोखरामा क्राउड छैन भन्नाले पनि क्राउड त आउँछ पोखरामा चाहिँ, तर पहिला जस्तो किन देखिन्न भने अहिले स्टेडियम तपाईँको गोलो बनाएको नि त। पहिला त वारी र पारी मात्रै थियो, मान्छे टन्नै देखिन्थ्यो, डाँडा डाँडामा बस्दै टन्नै देखिन्थ्यो। अहिले चाहिँ तपाईँको स्टेडियम गोलो बनाएको भएर चाहिँ मान्छे भरिन्न नि त स्टेडियम पुरै त, त्यही भएर चाहिँ कम्ती देखिने हो। मान्छे चाहिँ हुन्छ पोखरामा चाहिँ, मान्छे चाहिँ हुन्छ।
हुन्छ है।
अब पहिलाको त्यो वारी र पारी भएको भएर चाहिँ मान्छे धेरै देखिने हो। अहिले मान्छे त त्यति नै हुन्छ, तर अहिले स्टेडियम पुरै गोलो भएको कारणले गर्दाखेरि चाहिँ अलिक खाली खाली देखिने हो।
त्यही त न्युजहरू आयो नि त
न्युजहरू अब फुटबलको बारेमा त न्युजहरू आइरहेको हुन्छ।
है। यो ठ्याक्क म यो बेलामा चाहिँ को को हुन्थ्यो तपाईँहरूको टिममा?
यो बेलामा अन्जन भाइहरू थियो, अन्जन विष्ट, आदित्य चौधरी, पूजन उपरकोटीहरू।
राम्रो सेट रहेछ है त्यो बेलामा। फाइनल कसलाई हराएको?
फाइनल पुलिससँग।
पुलिससँग है। पुलिस त यो आहारा गोल्ड कपको धेरैचोटिको विजेता पनि हो क्यारे होइन?
हो क्या, 5 चोटिसम्मको हो कि।
उनीहरूले धेरै पनि जितेको छ। सो ठ्याक्क अब म प्लेयर वाइज पनि जान्छु। तपाईँले त धेरैजना प्लेयरहरूसँग खेल्नुभयो नि त है।
हजुर।
अब यही बेलाको कुरा गर्नुपर्दा अन्जन विष्टहरू जो अहिले पनि नेसनल टिममा खेलिरहनु भएको छ, त्योभन्दा अगाडि नेसनल टिमकै दाईहरू, सिनियर दाईहरू, अनिल गुरुङ दाईहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अब फ्रेन्ड्समा पनि धेरैजना नेसनल टिमकै दाईहरू पनि हुनुहुन्थ्यो होला, एनआरटीमा हुनुहुन्थ्यो। सो सङ्कटबाट पनि तपाईँले खेल्नुभयो अलिअलि दुईवटा गोल।
सङ्ग्रहबाट मैले दुईवटा गोल्ड कप खेलेँ मैले।
त्यतिखेर पनि अब नेसनल टिमको दाईहरू अब साथीहरू हुनुहुन्थ्यो नि त। सो सुशील लामालाई चाहिँ नेसनल टिमको कलप आयो कि आएन?
म फर्स्ट टाइम लिग खेल्ने बेलामा चाहिँ म परेको हो।
म first time A division league खेल्ने बेला चाहिँ एनआइटीबाट खेल्दाखेरि चाहिँ म फर्स्ट टाइमै म नेसनल टिमको क्लबमा परेको। त्यो बेलामा 2 हप्ता जति क्लोज गेम बसेर चाहिँ म पछि निस्केको।
कस्तो हुँदो रहेछ नेसनल टिमको क्लब आउँदाखेरि चाहिँ?
त्यो बेलामा अब कस्तो भएको थियो नि, हामी अब लिगको लास्ट म्याच थियो, लिगको लास्ट म्याच खेलेर हामी पोखराको 4 जना जति थियो हामी एनआइटीमा चाहिँ। अनि लास्ट म्याच खेलेर हामी चाहिँ भोलिपल्ट नै पोखरा फर्किने, अब काठमाडौँ धेरै भयो बसेको, गेम खेल्ने बेलुका नाइटमै पोखरा फर्किने भनेर हामी चाहिँ त्यही अनुसारले कपडा प्याकिङ गर्दै थियो। अनि कपडा प्याकिङ गर्दाखेरि चाहिँ हाम्रो सुशील केसी दाई, अहिले युके हुनुहुन्थ्यो दाइ चाहिँ, दाइले चाहिँ ए भाइ नाम आएको छ तिम्रो नेसनल टिममा भन्यो। म त एकछिन छक्क परेर, म फर्स्ट टाइम ए डिभिजन खेलिरहेको छु, कहाँबाट मेरो नाम आउँछ नेसनल टिममा भने। ए दाइ मजाक नगर्नु न भनेको, होइन नाम आएको छ भने। अनि यसो चेक गरेँ गोल नेपालमा, मेरो नाम छ एनआइटीबाट सुशील लामा भनेर। अनि फेरि अर्को न्युजमा चेक गर्दाखेरि सुशील केसी छ फेरि, दुईजना कन्फ्युज भयो त्यहाँ, सुशील दाइ पनि कन्फ्युज भयो, म पनि कन्फ्युज भएँ। एउटामा सुशील लामा, एउटामा सुशील केसी आएछ, दुईजना कन्फ्युज भयो। अनि भोलिपल्ट क्लबमा एउटा लेटर आएछ सुशील लामाको नाममा नेसनल टिममा सुशील लामालाई क्लब भएको छ भनेर। अनि फर्स्ट टाइम ए डिभिजन खेल्दाखेरि नेसनल टिममा क्लब हुँदाखेरि चाहिँ पोखराबाट म्याक्सिमम् पोखराबाट दाइहरूले फोन हान्नुभएको थियो, ल बधाई छ नेसनल टिममा फर्स्ट टाइम क्लबमा पऱ्यो भनेर। खुसी लाग्थ्यो त्यो बेलामा चाहिँ। अब आफूलाई नै एक त आफूले पनि पत्याएको थिएन त्यो कुरा चाहिँ, अब किनभने फर्स्ट टाइम ए डिभिजन खेलेको मान्छे म फर्स्ट टाइमै नेसनल टिमको क्लबमा पर्छु भन्ने मलाई आश पनि थिएन त्यो बेलामा। त्यस क्लबमा
घरतिर फोन गर्नुभयो?
घरतिर भन्नाले नि अब म त्यस्तो घरतिर चाहिँ म खासै त्यस्तो बोलचाल हुन्थेन, साथीभाइहरूले चाहिँ फोन गर्नुभयो, खुसी लाग्थ्यो त्यो बेलामा चाहिँ। जस
रिलेटिभ्सहरूलाई फोन, रिलेटिभ्सहरूको फोन आयो कि आएन त्यतिखेर?
रिलेटिभ्सहरूको भन्नाले धेरै जस्तो साथीभाइहरूको आयो, रिलेटिभ्सको फोन त आएन, साथीभाइहरूको फोन चाहिँ आयो।
कस्तो लाग्थ्यो?
खुसी लाग्थ्यो। अब साथीभाइहरूले पनि भन्थ्यो ओहो फर्स्ट टाइम खेलेर फर्स्ट टाइम नेसनल टिमको क्लबमा परिस् त भन्थ्यो। पऱ्यो, आफूलाई पनि पत्यार लागेन अब।
त्यसपछि फेरि क्लब भएन है?
त्यसपछि भएन।
त्यतिखेर को हुनुहुन्थ्यो कोच?
त्यतिखेर ज्याक, हजुर, पोल्यान्डको।
हुनुहुन्थ्यो। कस्तो रह्यो त्यो 14 दिनको बसाइ पनि कस्तो रह्यो त्यहाँभित्र?
यस्तो गाह्रो थियो नेसनल टिमको ट्रेनिङ गर्न त्यो बेलामा चाहिँ। अब अहिलेको ट्रेनिङ कस्तो छ, अहिलेको त ट्रेनिङ गर्नु पाएको छैन, तर त्यो बेलाको ट्रेनिङ चाहिँ ओभरै हार्ड हुन्थ्यो। बिहान बेलुका ट्रेनिङ हुन्थ्यो, 2 टाइम हुन्थ्यो। एक बिहानको टाइम चाहिँ हाम्रो आर्मीको ग्राउन्डमा हुन्थ्यो यो जाउडा खेलको, अनि बेलुका चाहिँ इन्फामै हुन्थ्यो त्यो बेलामा ट्रेनिङ, बिहान बेलुका हुन्थ्यो। अति गाह्रो हुन्थ्यो, जुत्तासँग सुतिन्थ्यो बिहान ट्रेनिङ गरेर गरेर।
है?
बिहान ट्रेनिङ गरेर गयो, ट्रेनिङ गरेर गएपछि 12 बजीतिर पुगिन्थ्यो, खानासाना खाइन्थ्यो, खानासाना खाएर फेरि बेलुका 3-4 बजीतिर फेरि ट्रेनिङ गर्नु पर्थ्यो। 2 घन्टाको लागि त्यतिकै जुत्तासँग सुत्दिने, अनि त्यतिकै झरिदिन्थ्यो।
तपाईँको पोजिसन विङ्गर प्लस मिडफिल्डर?
म त पहिला खास एकाडेमीबाट मेरो हाम्रो सारा एकाडेमीबाट मलाई बोइज युनिट पठाउँदाखेरि चाहिँ म स्ट्राइकर भएर आएको, अनि स्ट्राइकर खेलेँ त्यो बेलामा। पछि म एनआइटीमा खेल्दाखेरि मिडफिल्डर खेलेँ, अनि पछि फ्रेन्च क्लबबाट खेल्दाखेरि नि मिडफिल्डर खेलेँ। पछि आफै कता कताबाट मेरो प्लेयर पोजिसनै चेन्ज भयो क्या, म विङ्गरतिर जान लागेँ, कहिले राइटतिर, कहिले लेफ्टतिर, कहिले बिचमा।
भन्नाले जस मिडकै पोजिसनमा खेलिरहनुहुन्छ होइन?
हजुर, मिडकै पोजिसन।
नेसनल टिममा क्लब हुँदाखेरि तपाईँको पोजिसनमा को को प्लेयरहरू हुनुहुन्थ्यो याद छ?
म नेसनल टिममा क्लब हुँदाखेरि म मिडफिल्डर थिएँ त्यो बेलामा। त्यो बेलामा धेरै थियो, राजु तामाङ दाईहरू हुनुहुन्थ्यो, अनि शिव श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो, निराजन खड्का दाईहरू हुनुहुन्थ्यो, सबै अब एक सय एक दाईहरू हुनुहुन्थ्यो। म त त्यो दाईहरूलाई हेरेर हुर्केको मान्छे, अब 81 दाईहरूसँग नेसनल टिममा फाइट गर्नुपर्ने छ अब।
त्यो 14 दिन त बस्नुभयो तपाईँ आफ्नो ठाउँमा ठिक छ, तर त्यो क्लब आउँदाखेरि चाहिँ आफ्नो पोजिसनमा चाहिँ मिडफिल्डरहरूको नाम छुट्टै हुन्छ नि त, डिफेन्सको छुट्टै हुन्छ, स्ट्राइकरको छुट्टै हुन्छ नि त।
हजुर।
सो मिडफिल्डरमा अब त्यस्तो दाईहरू अब होइन, राजु तामाङ दाईहरू खतरा मान्छेहरू, निराजन खड्का दाईहरूको त्यो नामसँग सुशील लामाको नाम देख्दाखेरि चाहिँ के लाग्थ्यो? पोजिटिभ हुनुहुन्थ्यो कि होइन म त फाल्ने नै हो जस्तो लाग्थ्यो?
पोजिटिभ त्यस्तो फालिने भन्दाखेरि पनि म एक त म आफै दङ्ग परेँ, दाईहरूसँग सर नाम हेर्दाखेरि आफ्नो नाम पनि आउँदैन, म खुसी पनि लाग्यो, दङ्ग नै परेँ एकछिन त। अनि अब कसो छ भने अब नेसनल लिगमा जाने हो, मरेर ट्रेनिङ गर्ने हो, अब त्यो पर्ने नपर्ने त्यो आफ्नो भाग्यको कुरा हो। तर गरियो ट्रेनिङ मजाले गरियो, जस दुई तिनवटा कोचहरू आउनु भएर राम्रो कुरा पनि गर्नुभयो। 2 हप्तापछि जस मलाई चाहिँ के भने एज छ, अब ट्राई गरिराख यताउता भनेको थियो। जस 2 हप्तापछि फालियो, फालेपछि चाहिँ अलिकति मनमा अलिकति नरमाइलो लागेको थियो। त्यसपछि चाहिँ अनि म फालेपछि हाम्रो फेरि एनआरटीको गेम थियो सिमरामा, अनि भोलिपल्ट मनाङसँग गेम थियो।
ए।
अनि नेसनल अब क्लबबाट थाहा पायो फालेको भनेर, अनि बोलायो मलाई, म चाहिँ गइनँ उता खेल्न, म भोलि आउँछु भनेर म घरै गएर बसिदिएँ। त्यत्रो 2 हप्ता त्यहाँ अब ट्रेनिङ गरेर बसेको, अब एक्कासी फालियो, नेसनल टिमबाट फालियो। अनि पछि अलि दिन रेस्टै गर्छु भनेर म घरै गइदिएँ। अनि
ए, त्यो फुटबल खेल्न रहर मरेर त गएन नि त्यसपछि?
फुटबल खेल्ने रहर त मेरो कहिले नै मरेन।
होइन, त्यो अघि नै तपाईँले भन्नुभएको थियो नि, 2 वर्ष त म त काठमाडौँमै आएर खेल्दै खेलिनँ भन्नुभयो।
2 वर्ष त त्यो बेलामा कस्तो भयो भने काठमाडौँ लिग पनि भएन नि त फेरि।
अँ,
नेसनल लिग भएको थियो एकचोटि, त्यो नेसनल लिग गरेको थियो।
अँ।
म फुटबल चाहिँ मलाई कस्तो हुन्छ भने म फुटबल जतिखेर खेल्न पाएँ नि खेलिदिन्छु कि म।
म एउटा कुरा सोध्छु ल, यो नेसनल टिमको कलअप हुन्छ, धेरैजना प्लेयरहरू बोलाउँछन्, तपाईँ पनि त्यतिखेर नयाँ हुनुहुन्थ्यो नि त, किनभने राजु तामाङ दाइहरू त धेरै अगाडिदेखि खेल्दै आउनु नि त।
हजुर।
तपाईँहरू जस्तो नयाँ अनुहार चाहिँ धेरै कम सेलेक्ट हुन्छन् क्या। म अहिले ठ्याक्कै अहिले महिला टिमको पनि कुरा गर्छु। महिला टिमको पनि तपाईँले अस्ति हेर्नुभयो होला, नामहरू नेम लिस्ट आयो नि त, त्यही पुरानो अनुहार देखेन हामीले, एक दुईजना नयाँ देखाएको थियो, बाँकी दुई तिनजना नयाँ बहिनीहरूलाई पनि फालेर सेम त्यही पुरानो अनुहारहरूको लाइनअप देखिन्छ नि त।
हजुर।
यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ भन्नु त?
अब लेडिजको त म खासै अब त्यस्तो म गेम चाहिँ हेर्छु, तर नेपालको प्लेयरहरू लेडिजको चाहिँ म खासै त्यस्तो आइडिया छैन, मलाई नलेज छैन।
सिलेक्सनको कुरामा?
सिलेक्सन त अब कसरी गर्छ अब म त्यो पनि आइडिया भएन, किनभने अब हामीले अब चिन्ने भनेकै अहिले नेपालको प्लेयर चिन्ने भनेको केटीहरूको एपिएफको, आर्मीको, पुलिसको मात्रै चिन्ने हो। बाहिरी त अब खासै अब हामीलाई नाम पनि याद हुन्न। अब एपिएफको म्याक्सिमम् त एपिएफको चिनिन्छ नेपालमा लेडिज प्लेयरहरू। अब अरू चाहिँ अब खै अब कोचहरूले कसरी सिलेक्ट गर्छ त्यो अब उनीहरूकै हातमा हुन्छ। अब मलाई त खास त्यस्तो केटीको फुटबलमा चाहिँ मलाई त्यस्तो आइडिया चाहिँ भएन मलाई।
होइन, मैले सिलेक्सनको कुरा गरेँ, जुन सिलेक्सन चाहिँ तपाईँहरू पनि भिडेर आउनु भएको थियो नि त। सो नेसनल टिमको सिलेक्सनको कुरा गरेँ म, त्यो कुरामा ठ्याक्कै लेडिजको आएको भएर जोड्दा मात्रै हो। तर तपाईँहरूको पालामा पनि त नयाँ अनुहार त जान्थ्यो, तर नयाँ अनुहारले चान्स चाहिँ अलिक कम नै पाउँथ्यो क्या। त्यो सिलेक्सन प्रोसेस कस्तो हुन्छ? किनभने तपाईँले त्यो 14 दिनमा त देखाउने भने के त्यो ट्रेनिङ त हो नि, बाँकी फ्रेन्डली म्याच एउटा दुइटा खेल्नुभयो होला।
त्यो बेलामा त फ्रेन्डली म्याच पनि खेलेन हामी।
खेलेन। म्याक्सिमम् टाइम 14 दिन ट्रेनिङबाट नै सिलेक्ट भएर आउने हो नि त। तपाईँलाई अलिकति त्यस्तो लाग्छ कि लाग्दैन, यो पहिलादेखिको इन्फ्लुएन्स त्यही नै हो, अब प्लेयर खेल्ने त्यही नै हो, जो नयाँ अनुहार बोलाए पनि नेसनल टिममा पर्ने भनेको चाहिँ त्यही पुरानै टिम हो जस्तो। अहिले पनि त न्युज आएछ नि त, अहिले पनि त अब नयाँ नयाँ केटाहरू, सीबाट खेलेको केटाहरू, अब हाम्रो रोशन कार्की लगायत अरू सजन सृजन गौतमहरू, त्यो भाइहरू पनि त अहिले पनि नयाँ अनुहार त देखिएछ, तर पनि उनीहरूलाई पनि त पुरानोसँग कम्पिट गरेर आउनुपर्ने थियो नि त। सो सिलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ? ठ्याक्कै यो फाल्ने बस्ने भन्ने त्यो कुनै फिक्स हुन्छ सुरुमा?
फिक्स त अब फिक्सै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब म पर्ने बेला म नेसनल टिमको क्लोज क्याम्पमा हुने बेलामा नि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने त्यो बेलामा त अब अलिकति टपै हुन्थ्यो सबै नेपालमा लगभग। त्यो बेला म पर्ने बेलामा त सागर दाईहरू, सन्दीप दाईहरू सबै हुनुहुन्थ्यो। त्यो बेलामा त अब हामी फाल्यौँ त अब मलाई त्यसमा दुःख मन केही छैन, किनभने म मेरो पोजिसनमा खेल्ने दाईहरू त एक सय हुनुहुन्थ्यो। अनि अहिलेको टाइममा चाहिँ कस्तो हुन्छ भने कतिवटा प्लेयर चाहिँ डिजर्भिङ भएको प्लेयरहरू नि पर्दैन। जस्तै अब हाम्रो पासाङ भाइहरू हुनुहुन्छ होइन, पासाङ भाइहरूलाई अब क्लब पनि पर्दैन अहिले। अब उनीहरूलाई पनि एउटा इच्छा हुन्छ नेसनल टिमबाट खेल्ने, उसले त्यत्रो अब क्लबबाट पनि त्यत्रो खेलिसक्यो, पर्फर्मेन्स उसको राम्रै छ, मान्छेले कुरा गर्छ पासाङ लामालाई किन परेन नेसनल क्लबमा भनेर। अनि अब मैले हेर्छु अब कति अब प्लेयरहरू नयाँ नयाँ प्लेयरहरू नेसनल टिमबाट खेलिरहेको हुन्छ। अब त्यस्तो राम्रो हो खेलेको त, सबैको एउटा इच्छा हुन्छ नेसनल टिमबाट खेल्ने। अब जस आफूसँग खेल्ने क्षमता हुँदा हुँदा पनि नेसनल टिमबाट क्लब हुँदैन भने चाहिँ ऊ त्यो प्लेयरलाई चाहिँ एकदम हुन्छ नि त्यो डिमोटिभेट हुन्छ क्या, मन मर्छ भन्नाले अब मन त फुटबल त खेल्छ तर अलिकति मनमा दुःख चाहिँ हुन्छ।
मन मरेर हुन्छ नि। तपाईँलाई पनि भएको थियो नि?
म त्यो बेला भनेँ नि मैले, म नेसनल टिमबाट म फालिने बेला चाहिँ मलाई त्यस्तो दुःख मन चाहिँ भएको थिएन कि, किनभने मेरो ठाउँमा खेल्ने दाईहरू त टन्नै हुनुहुन्थ्यो, लगभग नेपालको लेजेन्ड दाईहरू हुनुहुन्थ्यो, राजु दाईहरू, निराजन दाईहरू, शिव दाईहरू सबै हुनुहुन्थ्यो। मलाई चाहिँ म दाईहरूसँग म 2 हप्ता पिच सेट गर्न पाएँ, त्यही ठुलो कुरा मेरो लागि।
है, धेरै कुरा सिक्न पाएँ नि त 14 दिनमा।
धेरै कुरा सिकेँ त्यो बेलामा। अब सबै सिनियर दाईहरू हुनुहुन्थ्यो, दाईहरूसँग मैले ट्रेनिङ गर्नु पाउने पनि ठुलो कुरा मेरो लागि त्यो बेलामा चाहिँ।
त्यही त, यो सिलेक्सनको प्रोसेस लिएर चाहिँ कहिलेकाहीँ धेरै जसो विवादहरू आइरहन्छ क्या। यो आफ्नो नेपालमा त तपाईँलाई थाहा छ नि, आफ्नो नजिकको आफ्नो क्लबको वरिपरिको अनि आफूलाई जसले रेस्पेक्ट गर्छ त्यो मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा राख्ने, ल तँ चाहिँ खेल्न पाउँछस् भनेर राख्ने, त्यो त धेरै अगाडिदेखिको पनि त्यो हो नि त।
त्यो हो।
सो यस्तो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने हामीले कति धेरै क्यापेबल प्लेयरहरूलाई चाहिँ नेसनल टिमसम्म देखिरहेको हुँदैनौँ क्या। ए यो प्लेयर छैन र, ए यो प्लेयर त हुनुपर्ने हो नि त भन्ने टाइपको पनि लाग्छ क्या लाग्न चाहिँ है।
हुनुपर्ने हो, अब हुनुपर्ने प्लेयरहरू कति त क्लबमा पनि छैन।
अँ,
अब मैले अब त्यो म हरेक म जस न्युजहरू हेरेर आउँछु, नेसनल लिगमा क्लब भएको प्लेयर है भनेर म नामहरू हेरेर आउँछु। अब कति नामहरू मैले देखिन्न, अनि म सोध्छु किन बोलाउनु यिनीहरूलाई, यिनीहरू पनि त खेलिरहेछ, डिजर्भिङ छ यिनीहरू नेसनल टिममा।
उम्, उम्,
जस सेटमा नखेले पनि जस टिममा त पऱ्यो भने नि जस एउटा टिमको लागि त्यो धेरै हेल्प गर्छ नि त उनीहरूले पनि।
उम्,
अनि म सोध्छु यसो अब किन पर्दैन त्यो प्लेयरहरू चाहिँ, किन क्लबमा बोलाउन्न, अब उनीहरूको नभएर हो कि मान्छे नभएर हो कि अब भनिदिने मान्छे नभएर हो कि के हो।
उम्, तपाईँलाई एउटा म थोरै एउटा दुःखको कुरा पनि सेयर गर्छु है। तपाईँले त सानै उमेरदेखि एकाडेमीमा बस्नुभयो, अनिल गुरुङ जस्तो नाम चलेको प्लेयरहरूसँग अन्डरमा बस्नुभएको थियो, त्यसपछि नाम चलेको ए डिभिजन क्लबहरू पनि खेल्नुभयो, नेसनल टिमको एकचोटि क्लबमा नै आउनुभयो। सो यो फुटबलको जर्नी यसरी अपग्रेड भइराख्दाखेरि एकचोटि चाहिँ नेसनल टिमको जर्सी लाउन पाएन नि त सुशील लामाले। सो मनमा अलिकति दुखेसो अथवा मनमा केही गुनासो आफूले आफूलाई कहिलेकाहीँ यसो सम्झेर यत्रो वर्ष खेलेँ एकचोटि चाहिँ नेसनल टिमको जर्सी लाउन पाएन भनेर त्यो कहिलेकाहीँ अलिकति पीडा अलिकति दुःख हुन्छ कि हुँदैन?
दुःख त अभियसली अब एउटा प्लेयर भएपछि त नेसनल टिमको जर्सी लाउन नपाउनु दुःख त हुन्छ। अब ट्राई त गरेको हो, अब आफूले सक्दो ट्राई गरेको। अब
किनभने अब त एज छैन, अब त हामी चाहेर पनि जान सक्दैनौँ नि त त्यो ठाउँमा
अब अहिले त म आफैलाई पनि थाहा छ कि म अब धेरै खेलेँ, अब 1 वर्ष 2 वर्ष खेल्ने हो, त्यसपछिबाट म खेल्दिनँ भने मलाई पनि थाहा छ। अब एउटा आफूसँग आफूले जुन त्यो बच्चादेखि एउटा त्यो ड्रिम हुन्छ, म नेसनल टिमबाट खेल्छु, नेपालको जर्सी लगाएर खेल्छु भन्ने एउटा त्यो बच्चादेखि एउटा लक्ष्य लिएर आएको चाहिँ त्यो चाहिँ पुरा हुन पाएन, अलिकति मन दुःख चाहिँ हुन्छ त्यसमा चाहिँ।
है। अनि अहिले म थोरै अब सहारातिरै फर्किन्छु। अहिले एकाडेमीमा जाँदाखेरि भाइहरूलाई के भनेर मोटिभेट गर्ने गर्नु भएको छ? जस्तो तपाईँभन्दा अगाडिको ब्याचको अनिल गुरुङ दाइहरूले त धेरै नाम चलाउनु भयो, तपाईँ पनि त्यसपछि सेकेन्ड ब्याचमा खतरा नाम चलाउनु भयो, त्यसपछि हामीले थर्ड र फोर्थ ब्याचको चाहिँ सहारा एकाडेमीको त्यस्तो नाम चलेको प्लेयरहरू पनि भेट्न सकिरहेको छैनौँ क्या। सो त्यहाँ गएर चाहिँ कसरी मोटिभेट गराउनुहुन्छ यो कुराहरूलाई लिएर?
अब त्यहाँ मोटिभेट भन्दा नि हामी त्यस्तो बच्चाहरूसँग त्यस्तो त्यो पर्सनली त खासै त बोलिन्न, ट्रेनिङ गर्ने बेलामा ग्राउन्डमा भेट्ने हो। अब मैले अब उनीहरूसँग कुरा पनि खासै गर्दिनँ, त्यही ग्राउन्डमा भेट्ने बेलामा ल है अब यसरी खेल्नुपर्छ, मैले त त्यही सिकाउनु त्यही हो, मैले सिकेको त्यही हो, खेल्ने हो, म मेरो काम खेल्ने हो, मैले नि अब आफूसँग जति छ सिकेको कुराहरू त्यो भाइहरूलाई दिने हो। त्यो एकाडेमीमा जाने बेलामा भाइहरूलाई म अब के भन्छु नि, अब डिसिप्लिन चाहिँ हुनुपर्छ एउटा है, म त्यही भन्छु भाइहरूलाई, डिसिप्लिनमा बस केटा हो, अब ट्रेनिङ राम्रोसँग गर, बिहान बेलुका ट्रेनिङ कति हुन्छ उनीहरूको त अहिलेको चाहिँ अब ट्रेनिङ हाम्रो बेलामा त बिहान बेलुका ट्रेनिङ हुन्थ्यो, बिहान बिहान 6 बजेबाट 8-9 बजीसम्म हुन्थ्यो, बेलुका नि 5 बजेबाट 7 बजीसम्म हुन्थ्यो। अनि त्यस भाइहरूलाई मैले भन्छु जस गुरुले कसरी सिकाएको त्यो हेर, अनि डिसिप्लिनमा बस, अब टाइम छ तिमीहरूको, अब अलिकति एज यही एजमा सिक्यो भने जस माथिल्लो एजमा खेल्न अलिक सजिलो हुन्छ भनौँ न। अब एकैचोटि माथि अब 19-20 वर्षमा आएर फुटबल सिक्छु भनेर त कहाँ सकिन्छ नि, मुनिबाट खेल्न सिक्नु पऱ्यो नि त। उनीहरूलाई त्यही भन्छु, मुनिबाट सिक केटा हो, मुनिबाट सिक्यो भने माथिसम्म जान सजिलो हुन्छ, एक्कासी माथि गएर सिक्न त गाह्रो हुन्छ। अब यो 20 वर्ष 22 वर्षमा आएर फुटबल खेल्न सिक्छु भनेर कहाँ हुन्छ, त्यो बलै हान्न आउन्न। त्यही भएर उनीहरूलाई चाहिँ ग्रासरुटदेखि राम्रोसँग जस स्किलहरू सिक्न सजिलो हुन्छ बच्चाहरूमा। जस अब बलसँग खेल्दा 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 अब युज टु भइरहेको हुन्छ बलसँग। अब हामीलाई त मलाई त कस्तो भयो भने म त अब बच्चैदेखि बल खेल्दा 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 म त झन् युज टु भइसकेको थिएँ। त्यो अहिले एकाडेमीमा बस्ने बच्चाहरू त्यो उमेरमा गएको म पनि, तर मलाई चाहिँ एकाडेमीमा जाने बेलामा पनि मलाई त गाह्रो भएन, किनभने म बच्चैदेखि बलसँग खेल्ने भएर मलाई चाहिँ अलिकति सजिलै भयो त्यो। मैले त्यो बच्चालाई त्यही भन्छु कि जति सक्छ बलसँग खेल, बलसँग खेल्यो भने अलिकति सजिलो हुन्छ।
कति वर्षसम्मको भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ त्यहाँ अहिले?
हाम्रो अहिले 12-13 वर्ष छ होला।
12-13 वर्ष। अनि यो ठ्याक्कै यो आहारा गोल्ड कप हुँदाखेरि चाहिँ कहाँबाट प्लेयर जुटाउने हो? सिनियर प्लेयरहरू हुन्छन्, सबैजना ठुल्ठुलो हुन्छन्?
हाम्रो क्लबको चाहिँ हाम्रो क्लबको अब टिम हुन्छ एउटा, अब जस्तै अब हाम्रो अब साराको टिम बनाउने भनेर भन्दाखेरि चाहिँ एउटा अब फुटबल कमिटी हुन्छ।
सहारा।
फुटबल कमिटीमा चाहिँ अब उनीहरू अब फरेनर प्लेयर को ल्याउने, कस्तो ल्याउने, नेपालको प्लेयरहरू अब ए डिभिजन खेलेको केटाहरू कस्तो ल्याउने, अनि अब जस्तै हाम्रै अब एकाडेमीको को छ अहिले खेलिरहेको, अनि जस बोलाउँछ, ट्रेनिङमा बोलाउँछ, अनि पोखरामै भएको लोकल केटाहरूलाई पनि बोलाउँछ, ओपन सिलेक्सन राखिदिन्छ।
ए।
2 हप्ता जस्तो 3 हप्ता जस्तो ट्रेनिङ गरेपछि त्यसपछि ओपन सिलेक्सन हुन्छ। सिलेक्सनमा अब कोचहरूले अब सिलेक्ट गर्नुहुन्छ। अनि अब कोटा भन्नाले नि अब कस्तो हुन्छ भने तपाईँको अब आहा गोल्डको बस्ती टिममा अब टुर्नामेन्टमा अब सबै अब त्यो लोकल खेलाउँछु भन्नु पनि भएन, अब सबै ए डिभिजन क्लबहरू आउँछ, आर्मी पुलिस एपिएफहरू हुन्छ, थ्री स्टार मनाङहरू हुन्छ, उनीहरूको त सबै ए डिभिजन खेल्ने प्लेयर हुन्छ, हाम्रो त अब सबै अब लोकल खेलाडी पनि भएन।
भएन।
अनि त्यही अनुसारले अब फुटबल कमिटीमा भएको सरहरूले नि अब प्लेयरहरूसँग कुरा गर्नुहुन्छ एक दुईजनासँग, अनि यता कोचले पनि कुरा गर्नुहुन्छ, अब हामीसँग पनि कुरा गर्नुहुन्छ को छ प्लेयर भनेर। अनि अब हामीले नि अब एक दुईजनाको नाम दिने, यो प्लेयर यो प्लेयर छ भनेर, त्यही अनुसारले टिम बनाउने हो।
ए, यो सहारा एकाडेमीको त्यही त, सहारा एकाडेमीबाट चाहिँ धेरैजना प्लेयरहरू आइरहेको थियो नि त। सो हामीले तपाईँहरू जस्तो नाम चलेको प्लेयरहरू, सुशील लामा होस्, अनिल गुरुङ होस्, विजय गुरुङ दाइ पनि त्यहीँबाट हो?
हजुर, बिच दाइ त एन्फा ब्याच हो।
एन्फा ब्याचमा, सरी।
हजुर,
जस्तो तपाईँहरू जस्तो नाम चलेका प्लेयरहरू अब हामीले सहारा एकाडेमीबाट पाउँछ कि पाउँदैनौँ?
अभियसली पाइन्छ, आउँछ पनि। अब किनभने अब हाम्रो चाहिँ अब प्रोसेस अलिकति लामो हुन्छ फेरि होइन, किनभने 5 वर्ष 6 वर्षको अब हामी त बच्चैदेखि राखेको हुन्छ। अनि अब बच्चैदेखि ट्रेनिङ गराउँदाखेरि अब 81 अब अहिले पनि बी डिभिजनमा हाम्रो एकाडेमीको केटाहरू 7 जना खेलेछ ब्रिगेड बोइजबाट। यस उनीहरूको पर्फर्मेन्स राम्रै भयो। अब उनीहरूले पनि अब ए डिभिजन भयो भने उनीहरूले पनि ए डिभिजनमा राम्रै गर्छ उनीहरू पनि। अब फोर्थ ब्याचको बच्चाहरू पनि राम्रै आउँछ जस्तो लाग्छ मलाई, किनभने उनीहरूले पनि ट्रेनिङ राम्रै गरिरहेछ, उनीहरूको एज छ अहिले।
यो सानो अहिले त सानो सानो भाइहरू छन् नि त, उनीहरूलाई चाहिँ हाम्रो यो अहिले अन्डर 16 पनि हुन लाग्छ, एन्फाको अन्डर 16, यो अन्डर 16 अन्डर 14हरूमा चाहिँ त्यो भाइहरूलाई पठाउँछ कि पठाउँदैन?
हजुर हजुर हजुर। उनीहरूलाई पठाउँदैन होला, किनभने पहिला हामी हाम्रो ब्याचमा पनि पठाएको थिएन, पठाउँदैन होला, म जसमा चाहिँ पठाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
म्याक्सिमम् सुरुको टार्गेट बी डिभिजन अनि त्योभन्दा माथिको मात्रै हुन्छ।
होइन, म्याक्सिमम् टार्गेट बी डिभिजन भन्दा पनि अब बच्चालाई राखेपछि अब उनीहरूको क्षमता अनुसार अब क्लबहरूले अफर गर्यो भने एमा पनि पठाइदिन्छ, अब बीबाट अफर आयो भने बीमा पनि पठाइदिन्छ।
ए
अब अस्ति अब ए त हुँदै भएन, 2 वर्ष ए भएन, बी हुनलाई बीबाट अलिकति अफर आयो क्लबलाई, पठाइदियो केटाहरूलाई। अब यतिकै बस्नुभन्दा खेल्छ।
ए ल, हामी लगभग सहाराको कुरा पनि गऱ्यौँ, ए डिभिजनको पनि कुरा गऱ्यौँ है। थोरै कुरा अब एनएसएलको नजोडिकन त फुटबलको हामी कम्प्लिट हुँदै हुँदैन। सो एनएसएलमा पनि थोरै फर्क्यौँ। NSL first NSL second NSL खेलेको, First NSL Biratnagar, सेकेन्ड एनएसएल वीरगन्जबाट है।
हजुर, Biratnagar. हजुर, वीरगन्जबाट।
सो त्यो फर्स्ट एनएसएल खेलेको क्लब सेकेन्ड एनएसएलमा थिएन, सेकेन्ड एनएसएल खेलेको क्लब थर्डमा थिएन होइन।
अँ, थर्डमा। हजुर,
त्यो कस्तो हुन्छ त्यो प्लेयरलाई आफूले खेलेको क्लबै छैन भन्दाखेरि चाहिँ?
त्यो त अब एक अब यसो अब भन्दाखेरि साथीभाइहरूसँग अब त्यो कुरा गर्दाखेरि पनि एक प्रकारको त्यो हुन्छ कमेडी भयो क्या त्यो त। सुशील लामा फर्स्टमा खेलेको क्लब सेकेन्डमा पनि छैन, सेकेन्डमा खेलेको क्लब थर्डमा पनि छैन।
सुशील लामा त पनौती नै हो भन्छ नि केटाहरू।
अनि यो त्यस्तै अब म मात्रै होइन, मसँग खेलेको अब सुरुबाट खेलेको, वीरगन्जबाट खेलेको हामी सँगै छौँ।
अरू पनि छन्।
अब जस्तै अब सुनिल खड्का, यो के भन्छ हाम्रो यो देव के अरे हाम्रो यो मसिन्द्रको भाइ चौधरी भाइ, कस्तो दिवाकर चौधरी भाइ, हामी सँगै थियो।
दिवाकर चौधरी।
अब फर्स्टमा पनि सँगै थियो, सेकेन्डमा पनि सँगै थियो हामी। थर्डमा अब हामी खेलेको क्लब थर्डमै छैन। अब
उनीहरूले त खेले है, सुनिल खड्काले खेले दिवाकरले चाहिँ खेले।
सुनिल खड्का दिवाकरले चाहिँ खेल्यो काठमाडौँबाट, सुनिल खड्काले नि खेलेन क्या,
ऊ पनि बाहिरै छ क्या, यतै छ?
यतै होला अहिले।
यतै छ है। त्यो कस्तो रह्यो एनएसएलको एक्सपिरियन्स चाहिँ कस्तो होला? भलै क्लब नहोला, तपाईँसँग त एनएसएलको एक्सपिरियन्स छ नि त, तपाईँको प्रोफाइलमा त सुशील लामा एनएसएल खेलेको प्लेयर हो भन्ने थियो नि त।
हजुर,
सो फर्स्ट र सेकेन्ड एनएसएल कस्तो रह्यो एक्सपिरियन्स थोरै?
फर्स्ट एनएसएल त अब फर्स्ट एनएसएल भनेपछि हरेक प्लेयरहरूलाई अब एउटा एक्साइटेड हुन्छ, अब Nepal super league first time अब हुँदैछ नेपालमा भनेर अब त्यही प्रकार अब अलिकति एक्साइटेड थियो।
कतिमा साइन हुनुभयो?
त्यो बेला त म त 20मा भएको थिएँ त्यो बेलामा।
20,000।
अनि पछि त्यो बेलामा चाहिँ एउटा के भयो भने लकडाउनको टाइममा भयो कि, अब कोरोनाको टाइममा लकडाउनको टाइममा अनि दर्शकहरू पनि हेर्न नपाउने, अब त्यो बिना दर्शक अब त्यो ट्रेनिङ गरे जस्तो।
सेकेन्डमा कतिमा साइन हुनुभयो?
सेकेन्डमा मेरो 1 लाख।
1 लाख। ठिक छ, त्यो एक्सपिरियन्स बताइदिनु न थोरै, एनएसएल कस्तो रह्यो?
फर्स्टमा त अब त्यही त हो, अब दर्शक थिएन यो कोरोनाको टाइममा, बिना दर्शक खेलियो भनौँ न। सेकेन्डमा चाहिँ अलिक रमाइलो भयो, अब दर्शकहरू पनि अब पहिलाभन्दा धेरै राम्रो दर्शकहरू थियो। अब क्राउड देखेर पनि अब प्लेयरहरूलाई त्यही त हो, क्राउड जति क्राउड भयो त्यति जोस आउने त खेल्न। सुरु सुरुमा त अब म पनि खेलिनँ भनौँ न, 3-4वटा म्याच त, 3-4वटा म्याच त म पनि बेन्चमा बसेँ। त्यसपछि तिनवटा पछि मैले बल स्टार्ट गरेँ खेल्नलाई। तिनवटा चारवटा गेम खेलेँ, तिनवटा चारवटा गेम खेल्दै जस मेरो क्लबको रिजल्ट त्यति राम्रो चाहिँ थिएन, तर मेरो व्यक्तिगत चाहिँ राम्रै भयो भनौँ न।
के फरक हुँदो रहेछ यो ए डिभिजन र एनएसएलमा चाहिँ?
ए डिभिजन र एनएसएलमा धेरै फरक, तपाईँको फेसिलिटीदेखि लिएर ट्रेनिङ सिजनदेखि लिएर सबै फरक।
कस्तो कस्तो हुन्थ्यो ट्रेनिङहरू, कस्तो हुन्थ्यो, कहाँ राखेको थियो तपाईँहरूलाई?
हामीलाई चाहिँ सुरुमा गोदावरीमा राखेको थियो, पछि गोदावरी चाहिँ अलिक चिसो भनौँ न, अलिक चिसो ठाउँ, अनि बिहान ट्रेनिङ गर्न आउँदैन अलिक गाह्रो। अनि पछि चाहिँ हामीलाई यता यो सोल्टी मोडतिर राखेको थियो, महावीर भन्नेमा। जस फेसिलिटीहरू चाहिँ जस एनएसएलमा धेरै धेरै राम्रो हुन्छ भनौँ न। पक्का त्यो फुटबल बल्ल म प्रोफेसनल फुटबल बस्छु है भन्ने टाइपको के। अब यहाँ टक्क अब डिनर गर्दाखेरि नि अब टक्क एउटै टी सर्ट लाएर गएछ, टक्क ट्रेनिङ गर्ने बेलामा गाडी आएछ क्लबकै।
है, त्यो छुट्टै हुन्छ क्या, विदेशको जस्तै हुन्छ नि।
अन्त त्यो एनएसएलको अब त्यो ट्रेनिङ सिजनदेखि लिएर अब त्यो होटेलको बसाइ खुलाइ लगाइहरू त हामीले त अब त्यो बाहिर विदेशको लिगमा मात्रै हेरेको हो नि त। त्यो अब नेपालमै हुँदाखेरि चाहिँ अब मजा आउँदो रहेछ है एनएसएल चाहिँ खेल्न चाहिँ भन्ने।
थर्ड सिजन कतिको मिस गरियो एनएसएल?
थर्ड सिजन मिस चाहिँ भयो, एकदम मिस भयो। साथीभाइले पनि सोध्थ्यो मलाई किन नखेलेको भनेर, अब मेरो नामै छैन, म कहाँबाट खेल्नु, म गएर एक्लै गएर खेलेर त भएन। अनि मलाई भन्थ्यो सेकेन्ड सिजनमा त राम्रै भएको थियो तेरो, किन थर्ड सिजनमा तेरो नाम छैन भनेर। अब छैन, किन छैन किन छैन मलाई पनि थाहा छैन, म आफै सरप्राइज भएको छु नाममा नभएर।
तपाईँले सेकेन्ड सिजनमा खेल्नुभयो, सेकेन्ड सिजनको धेरै ग्यापपछि थर्ड सिजन भयो नि त, एकचोटि त डेट पनि सरेको हो एनएसएलको है।
हजुर हजुर हजुर।
सो त्यो बिचमा सायद आँखामा नपरेर, अझ तपाईँले अघि नै भन्नुभयो नि म त प्रायः प्लेयरहरूसँग सङ्गतै गर्दिनँ, खासै म त्यस्तो खेल्न पनि हिँड्दिनँ पनि भन्नुभएको थियो नि त। सो त्यो देखेर हो थर्ड सिजनमा नभएको तपाईँ?
त्यो भन्दा नि अब अलिअलि त म खेलिरहेको थिएँ, अब नेपालमा भएको गेमहरू चाहिँ म खेलिरहेको थिएँ भनौँ न। अब कति मान्छेले भन्छ कि अब मैले सुनेअनुसार अब पहिलाको लिग एनएसएलको पर्फर्मेन्स हेरेर यसपालि हुँदैन, बिचमा खेल्नुपर्छ भने बिचमा त तपाईँको लिगै भएको थिएन, लिग पनि भएको थिएन, तपाईँको भएको गोल्ड कपहरू त मैले खेलिरहेको थिएँ अलिअलि। अनि मलाई चाहिँ त्यस एनएसएल हुन्छ भनेर मैले सुन्न त सुनेको थिएँ, मलाई जस मेसेज पनि आएको थियो एनएसएलबाट, त्यो एउटा त्यो फाइल पठाएर फाइलहरू त्यस फिलअप गरिदियो भनेर। मैले चाहिँ अनि यसो हेर्दाखेरि चाहिँ मेरो नाम चाहिँ सुरुमा चाहिँ त्यो फाइलमा चाहिँ सीमा थियो। अनि मैले चाहिँ आफैले क्वेसन गरेँ, मैले क्वेसन गर्नु मिल्छ भन्यो, मिल्छ भन्यो। अनि मैले चाहिँ यो प्लेयरको त्यो कोटा छुट्याउने चाहिँ कसले हो त नि, क्याटेगोरी छुट्याउने भन्दाखेरि चाहिँ एन्फाले भन्यो। अनि म केही नै बोलिनँ त्यसपछि, मैले फर्म फिलअप गरिदिएँ, मैले फोटोसोटो पठाइदिएँ। अनि रिस त उठिरहेको थियो मेरो, किनभने म मेरो साथीभाइहरूमा पनि एउटा छुट्टै एउटा एक्सपेक्टेसन हुन्छ नि, अब सुरुको सेकेन्ड एनएसएलमा अब हाइएस्ट एसिस्ट गरेको मान्छे त होइन, तेरो थर्डमा चाहिँ के अरे थर्ड एनएसएलमा चाहिँ नाम चाहिँ होला है, एमा होला कि बीमा होला भने जेमा भने होस् तर खेल्न पाउनु पऱ्यो आफूलाई त। अनि मैले सोचिरहेको थिएँ अब त्यो सेकेन्डमा राम्रै भएको थियो, बीमा नै आउँछ होला सोचिरहेको थिएँ मैले। यसो हेर्छु सीमा रहेछ, त्यो फर्ममा चाहिँ सीमा रहेछ, तर पछि फर्म फिलअप गरेर मैले पठाएपछि चाहिँ मेन त नाम आउने बेलामा चाहिँ मेरो नामै नरहेछ पछि त। त्यो फर्म त मैले यत्तिकै भरे जस्तो मात्रै भयो क्या।
है।
अनि पछि त नामै नरहेछ, म आफै सरप्राइज भएँ। साथीभाइहरूले नि नामै छैन भन्नु लाग्यो, छैन त छैन, के गर्ने अब, टिभी बस्ने हेर्ने।
त्यो तपाईँ त एउटा प्रतिनिधि पात्र मात्र हो। यो यस्तो नाम नआएको अनि राम्रो खेल्दा खेल्दै पनि टप डिभिजनहरूको गेमहरू खेलिरहेको त्यस्तो प्लेयरहरूलाई पनि यो कोटा छुट्याउँदाखेरि चाहिँ सीमा परेको अनि अथवा यो फर्म फिल गरेर पनि नआएकोहरू पनि मैले दुई तिनजना भेटिसकेको छु क्या। सो राजनीति नै हो।
होला मेबी, अब होइन भन्न पनि सकिन्न, होला पनि। अब म त अब मलाई जहाँसम्म लाग्छ त हुन हो पनि जस्तो लाग्छ मलाई, किनभने अब म फर्स्ट टाइम अब भर्खर 1-2 वर्ष खेलेको नि होइन, अब पहिल्यैबाट खेलेको, अब एनएसएल फर्स्ट सेकेन्ड पनि थिएँ। अब थर्डमा मैले राम्रोसँग मैले फर्म फिलअप पनि गरेको, फिलअप गरेँ कि त फर्मै नआउनु पर्ने मलाई, फर्म आएपछि त मेरो नाम आउनु पर्ने हो लिस्टमा। फर्म आयो, फर्म फिलअप गरेँ, लास्टमा नामै छैन।
विकेश कुथु दाई सेकेन्डमा सँगै खेले हो?
होइन होइन, हामी त सँगै खेलेको छैनौँ,
ए दाई त साँच्ची अर्कैमा हुनुहुन्थ्यो क्यारे, इलाममा हुनुहुन्थ्यो।
इलाममा थियो।
तपाईँहरूको किपर को थियो त्यतिखेर?
दिप कार्की।
वीरगन्जमा खेल्दा दिप कार्की। दिप कार्की त बिचरा यो पालि पनि अनसोल्ड भएर फेरि सोल्ड भएको हो नि त। अरू अरू को को प्लेयरहरू थियो पहिला खेलेकोहरू?
सुदीप गुरुङ थियो, अनि अरू त सुदीप गुरुङ थियो, अब सुभाष गुरुङ त सुभाष त बाहिर गयो, अब सीमान्त भाइ थियो, सीमान्त पनि बाहिर गयो। अरू त बिजु भाइ थियो, हाम्रो यो दिपक सिंह ठकुरीको दाइ बिजु थियो, ऊ पनि उसलाई पनि देखेन मैले। अनि भिजन गुरुङ थियो, भिजन गुरुङलाई पनि देखेन मैले। मैले वीरगन्जको प्लेयर म्याक्सिमम् देखेन भनौँ न, देखेको भनेको
मैले यो कुरा सोध्न ला, यो क्लबले छोडिसकेपछि त्यो क्लबबाट खेलिरहेको प्लेयरहरूलाई फेरि अर्को सिजनमा सायद त्यस्तो धेरै वास्ता नगर्ने हो।
हजुर खै मैले सुनेअनुसार चाहिँ क्लबले ड्रप आउट गर्यो नि, जस्तै अब हाम्रो वीरगन्ज युनाइटेडले पछाडि हट्यो, अनि वीरगन्ज नखेल्ने भएको भएर चाहिँ वीरगन्जको प्लेयरहरूलाई चाहिँ त्यति भ्यालु नगरेको भन्ने सुन्नमा चाहिँ आएको मैले चाहिँ।
किनभने अहिले तपाईँले नाम लिइरहेको प्लेयरहरू पनि थिएनन्, स्वयं तपाईँ पनि हुँदैन थियो, इभन दिप कार्की पनि अनसोल्ड भएर सोल्ड भएको हो।
हजुर हजुर हजुर,
सो यो एउटा यो प्रोसेसै छ क्या है, एउटा क्लब गइसकेपछि चाहिँ त्यहाँको प्लेयरहरूलाई चाहिँ अलिक नेग्लेक्टै गर्ने टाइपको।
त्यस्तै भयो भनौँ न। अब सुदीप र दिप मात्रै देखियो नि त, अरू त को देखेर, सुभाष बाहिर गएको थियो, सीमान्त पनि बाहिर गएको थियो, बिजु थिएन, सुनिल खड्कै थियो सँगै हामीसँग, त्यो पनि थिएन, धेरै प्लेयर थिएन भनौँ न वीरगन्जको चाहिँ।
यो अलिकति गाह्रै छ यो हाम्रो एनएसएलको कोटा सिस्टमलाई लिएर त धेरै कुराहरू पनि उठेको थियो नि त। इभन सिनियर प्लेयरहरूले पनि यो कोटा चाहिँ अलिकति कोटाको टाइप के हो, कोटाको प्रोसेस के हो भनेर क्वेसन पनि रेज गर्नुभएको थियो क्या। सो सायद तपाईँहरूलाई पनि त्यही नै भएको हुनसक्छ। ठिक छ, जेसुकै होस् तपाईँसँग एनएसएलको एक्सपिरियन्स छ, अझै खेल्नुभयो, अझै फिटमा रहनुभयो भने मेबी हामीले फोर्थ एनएसएलमा तपाईँलाई पनि देख्न पाउँला।
है।
होपफुल्ली।
तर तपाईँ पोखराको मान्छे भइसकेपछि पोखरा थन्डर्सले चाहिँ एप्रोच गर्नुपर्ने हो क्या?
पोखरा थन्डर्सले अब एप्रोच गर्ने भन्दा नि अब यसपालि त मैले सुनेअनुसार अब पोखराको सबै अब चेन्ज भएछ भन्ने सुन्थेँ मैले, म्यानेजमेन्टदेखि लिएर अनरसिप सबै चेन्ज भएछ सुन्थेँ।
म्यानेजमेन्टै चेन्ज गरेर।
अब उनीहरूको नि अब भित्री कुराहरू हुन्छ, अब उनीहरूको नि अब टेक्निकल डिपार्टमेन्टहरू होला, को कोले कस्तो कस्तो प्लेयरहरू अब उनीहरू पहिल्यैबाट अब उनीहरूले स्टडी गरेर आएको हुन्छ। अब एक त नाम थिएन, नाम नभइसक्यो कसरी एप्रोच गरोस्।
गाह्रो छ नेपालमा, यही त हो नि। त्यो ठ्याक्क यो अहिले राजनीतिको कुराहरू आइरहँदाखेरि हामी थोरै एन्फातिर पनि आउँ है। एन्फाको चाहिँ जस्ट रिसेन्टली क्यालेन्डर रिलिज गर्यो, क्यालेन्डर अनुसार गेम पनि भएन। सो क्यालेन्डरलाई पनि फेरि अब मोडिफाई गर्नु पऱ्यो भनेर न्युज पनि आयो। अनि एन्फाको 3 स्टारप्रतिको त्यो रिजल्ट पनि 2-3 वर्षपछि आयो। सो एन्फाभित्र नै धेरै कुराहरू चलिरहेछ नि त। सो अस्ति लास्ट टाइम तपाईँले हेर्नुभएको भएन, गणेश थापा सरले पनि गएर एन्फामा धेरै विरोधहरू देखाइरहनु भएको थियो। तपाईँ त नेपाली फुटबलमा धेरै अगाडिदेखि लाग्नु भएको, नेपाली क्लबहरूसँग पनि लाग्नु भएको छ। सो यो राजनीति चाहिँ होइन एन्फामा कस्तो टाइपको राजनीतिहरू भइरहेको जस्तो लाग्छ, अनि यो नहुनको लागि चाहिँ के के गर्नुपर्छ?
राजनीति त अब त्यो त अब मैले मात्रै होइन कि सबै अब सारा नेपाली त जनताले देखिरहेको छ अहिले राजनीति भएछ भनेर। अब उनीहरूको भित्री राजनीतिले गर्दाखेरि यहाँ त बिचमा त यहाँ फुटबल प्लेयरहरू परिरहेछ न, उनीहरूले गेम गरिदिन्छ। अब उनीहरूले भन्न सक्नु पऱ्यो अब ल गर्दिनँ, फुटबलै गर्दिनँ भन्यो भने त्यही अनुसारले प्लेयरहरू एउटा बाटो अर्को बाटो जान्छ। अब अहिले प्लेयरहरू कस्तो भएछ भने फुटबल गर्छ कि एन्फाले गर्छ कि गर्छ कि भनेर कुरेर बस्ने, एउटा क्यालेन्डर निकालिदिन्छ, अनि फेरि उनीहरूको भित्र अर्को फेरि कुरा निस्किन्छ, फेरि क्यालेन्डर चेन्ज गर्दाखेरि प्लेयरहरू फेरि निराश फेरि। अब कि चाहिँ अब फुटबलले गर्दिनँ भनेर भनिदियो भने एउटा छुट्टै कुरा भयो, प्लेयरहरू अर्को ठाउँमा जान्छ नि। अहिले त प्लेयरहरू त फुटबलै भनेर बसेछ, फुटबल गर्दिनँ भन्यो भने त ए ल फुटबल छैन अब अर्को काम गरौँ न भन्ने हुन्छ। अब एन्फाको भित्र कस्तो भयो भने अब बसेको अब ठाउँमा बसेको मान्छेहरूले चाहिँ फुटबलको लागि सोचिदिनु पऱ्यो। उनीहरूले आफ्नो व्यक्तिगत सोच व्यक्तिगत आफ्नो आफ्नो व्यक्तिगतको लागि भन्दा पनि फुटबलको लागि सोचिदिनु पऱ्यो कि फुटबलको लागि अब के गर्नु पऱ्यो। अब जस्तै अब लिग नभएको 2 वर्ष भयो, 2 वर्ष लिग नखेल्दाखेरि प्लेयरहरूको हालत के भयो होला। अहिले त नेपालमा त नेसनल प्लेयर बाहेक अरू अरू प्लेयर त प्लेयरै छैन जस्तो लाग्छ मलाई। अब फुटबल खेलेको भनेको रेगुलरली नेसनल प्लेयर मात्रै हो, लिगै भएन, गोल्ड कप पनि छैन अहिले। अब बाहिरतिर अब त्यो फ्याटोफुटो अब खेपहरू भइरहेछ, अरू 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 केटाहरू खेप हानिरहेछ। अब एन्फामा बस्नेहरूले चाहिँ एउटा के सोचिदिनु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब भित्र उनीहरूको जेसुकै होस्, उनीहरूको झगडा होस् भित्र, उनीहरूले भित्रको कुरा भित्र राखेर बाहिर चाहिँ उनीहरूले गेम गरिदिनु पऱ्यो होइन, लिग गर्ने टाइममा गरिदिनु पऱ्यो। अनि बाहिर गोल्ड कपहरूलाई उनीहरूले टाइम टाइम दिनु पऱ्यो। उनीहरू क्यालेन्डर त पहिल्यै सेट हुनु पऱ्यो नि त। एउटा क्यालेन्डर बनाएको छ, फेरि भोलिपल्ट फेरि अर्को क्यालेन्डर बनाएको छ। त्यो त हाम्रो त यो घरमा भित्तामा टाल्ने क्यालेन्डर जस्तो भइरहेको थियो त, फर्काएको खर्कै फर्काएको खर्कै महिना पछि।
हो नि। यो यस्तै छ, यो एन्फाको कुराहरू गऱ्यो भने चाहिँ धेरै लामो नै हुन जान्छ। सो एन्फाको कुरा म यतिमै सीमित राख्छु है। सुशील लामालाई चाहिँ अब हामीले फेरि एकचोटि प्रोफेसनल फुटबलमा देख्न पाउँछ कि पाउँदैनौँ? मानौँ ए डिभिजन पनि अब हुन्छ अरे, फेरि हामीले सुशील लामालाई चाहिँ प्रोफेसनल फुटबलमा देख्न पाउँछ कि पाउँदैनौँ?
अभियसली पाइन्छ। म चाहिँ अब के भने अब धेरै खेल्दिनँ, अब 1 वर्ष खेल्छु, त्यसपछि खेल्दिनँ, किनभने नेपालमा खेलेर काम पनि छैन होइन। अब फाइनेन्सियली गाह्रो छ नेपालमा खेलेर। अब महिनामा तपाईँको 4 महिना 5 महिना हुन्छ, त्यही पनि 4-5 महिना कन्ट्र्याक्ट हुन्छ। अब नेपालमा खेलेर बस्ने भनेको कस्तो नि, अब कि त बाबुबाजे सम्पत्ति टन्न हुनु पऱ्यो, मलाई क्लबबाट आएको पैसा मलाई यतिको पकेट मनी हुन्छ, मलाई साथीभाइहरूसँग चिया खान हुन्छ भने त्यही सोच भयो भने छुट्टै कुरा होइन। म फुटबल खेलेर कमाउँछु, मेरो आफूलाई धान्नुपर्ने छ भन्ने सोच्यो भने चाहिँ नेपालमा खेल्न गाह्रो छ। त्यही भएर मैले के सोचेँ भने अब चाहिँ म आफूले पनि अब गाह्रो भइसक्यो, उमेर पनि गइसक्यो, अब आफ्नो फ्युचर नै हेर्नु पऱ्यो, कति चाहिँ म नेपालमा फुटबल खेलेर बस्न सक्छु र। अब चाहिँ 1 वर्ष खेलेर चाहिँ म पनि बस्दिनँ होला, म चाहिँ जान्छु नि भनेर सोचेको छु अब चाहिँ।
है, म ठ्याक्कै यही कुरा नै जोड्न लागेको थिएँ। तपाईँको ब्याचमेटहरू त म्याक्सिमम् जानुभयो नि त बाहिर, तपाईँभन्दा जुनियर होस् अथवा तपाईँभन्दा सिनियर होस् नि, तपाईँ चाहिँ अहिलेसम्म नेपालमै हुनुहुन्छ क्या। सो कसरी टिकिरहनु भएको छ अनि के कुराले चाहिँ नेपालमै बस्न प्रेरणा मिलिरहेछ? भिसा नलगाएर त होइन नि?
होइन, मैले चाहिँ अहिलेसम्म एकचोटि पनि ट्राई गरेको छैन बाहिर चाहिँ। मैले अहिलेसम्म मेरो कस्तो भने दिमागमा चाहिँ मैले अहिलेसम्म विदेशमा ट्राई गर्छु भनेर एकचोटि पनि म त्यस्तो सोच्दै अब पहिला पहिला चाहिँ जानुपर्छ कि भन्ने सोचेको थिएँ, तर मैले एप्लाई चाहिँ एकचोटि पनि गरेको छैन, ट्राई चाहिँ मैले एकचोटि पनि गरेको छैन। अब नेपालमा बस्नुको कारण कस्तो भने अब एक त अब फुटबलसँग अलिकति धेरै माया भयो भनौँ न, बच्चैदेखि मेरो फ्यामिलीको ब्याकग्राउन्डदेखि लिएर फुटबलसँगै थियो, त्यही कारणले पनि अब फुटबलले गर्दाखेरि पनि बसियो। अब फुटबल खेल्छु खेल्छु, अब बाहिर गयो भने त अब काम गर्नुपर्छ, अब नेपालमा बस्दा खेल्न पाइन्न, हप्तामा एकचोटि दुईचोटि खेल्ने साथीभाइहरूसँग। अनि होइन फुटबल खेल्छु नेपालमा खेल्छु, अलिक पछि चाहिँ जान्छु भन्ने सोच चाहिँ भएको थियो मेरो। अब चाहिँ कस्तो भयो भने अब चाहिँ हुन्न, अब उमेर पनि जान लाग्यो, अब नेपालमा बसेर काम छैन, जानुपर्छ अब भनेर चाहिँ अब यो लास्ट सिजन लिग भयो भने चाहिँ लास्ट सिजन खेल्छु, त्यसो जान्छ। मैले साथीभाइहरूसँग पनि मैले सल्लाह गरेको थिएँ। अब मेरो त म्याक्सिमम् मेरो टाइम भनेको साथीभाइहरूसँग हुन्छ पोखरामा पनि। अनि अब साथीभाइहरूसँग सल्लाह गरेको थिएँ मैले, ल अब एक सिजन खेल्छु, अब म चाहिँ छोडिदिन्छु खेल्न भनेर भन्दाखेरि साथीभाइले पनि हुन्छ दाइ अब छोडिदिनुहोस् खेल्न, अब काम छैन खेलेर नेपालमा, जानुपर्छ बाहिर।
तपाईँको मामा यतै हुनुहुन्छ?
मामा, मेरो मामीले चाहिँ पोखरामै हो, मेरो मामा चाहिँ बित्नु भइसक्यो। अनि मेरो मम्मी मामा बज्यैहरू सब बित्नु भइसक्यो। म चाहिँ अहिले पोखरामा चाहिँ एक्लै बस्छु।
मैले किन कुरा जोड्न लाग्यो भने म थोरै पछाडि फर्किन्छु। तपाईँको मम्मी पनि फुटबल प्लेयर हो, तपाईँको मामा पनि फुटबल प्लेयर हो, तपाईँले चिनेको म्याक्सिमम् दाइहरू फुटबल प्लेयरै हुनुहुन्छ, साथीहरू पनि फुटबल प्लेयरै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
सो कुनै जमाना थियो फुटबल खेलेर पनि विदेश जानु हुँदैन थियो क्या, तपाईँको मम्मी पनि जानु भएन होला फुटबल छोडेर, तपाईँको मामा पनि फुटबल छोडेर जानु भएन।
हजुर जानु भएन।
सो तपाईँलाई चाहिँ यो उमेरमा आएर फुटबल छोड्न पर्ने बाध्यता त भइरहेछ नि त, के के कुराले यस्तो हुन्छ रहेछ?
अब
पहिला त त्यस्तो थिएन नि त, ट्रेन्डै थिएन नि प्रायः।
अब अहिले त मेन त कस्तो भने तपाईँको फाइनेन्सियल प्रब्लमहरू हुन्छ होइन। जस्तै अब आफूले अब कसरी अब आफूले सस्टेन गर्ने भन्ने कुरा हुन्छ नि त। अब फुटबल खेलेर तपाईँको महिना महिनामा पैसा आउँछ भने त किन जानु पऱ्यो बाहिर, यहीँ खेलेर मजाले। फुटबल त आफूले मनले चाहेर खेल्न पाएको झन्, आफूले बच्चैदेखि मन परेको गेम हो, खेलेर पैसा पाइरहेको छ, किन बाहिर जानु पर्थ्यो र पैसा पाउँछ भने। अब नेपालमा त्यो मनले मात्रै भएन, अब आफूलाई त मन त लागेन, किन फुटबल छोड्ने, फुटबल छोड्न सकिन्न। तर अब अहिले नेपालको फुटबलको अब त्यो यसरी हालत हेर्दाखेरि त अब छोड्नै पर्ने हुन्छ।
त्यो अहिले यसो फेसबुक स्क्रोल गर्दै जाँदाखेरि आफूसँगै खेलेको केटाहरू विदेशमा गएर पुरा होइन गाडी साडी चढेर हप्ता पछि पुरा बार्बिक्यू खाएर होइन पुरा दिल्ली ठाउँमा घुम्न गएर हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ हेत्तेरी म पनि त्यही उमेरमा जानुपर्ने रहेछ जस्तो लाग्यो।
गाडी साडी चढेर हिँड्छ केटाहरू। त्यस्तो मलाई त्यो है म त्यो उनीहरू जानुपर्छ भन्ने सोच चाहिँ मलाई कहिले नै आएन, त्यो रिग्रेट फिल चाहिँ मलाई कहिले नै भएन। अब चाहिँ जानुपर्छ भन्ने सोच चाहिँ आयो, तर त्यो मलाई लाइफमा रिग्रेट फिल चाहिँ मलाई कहिले नै भएन।
अब त तपाईँले खासै त्यस्तो धेरै प्रोफेसनल फुटबल पनि खेल्नु हुँदैन नि त। सो अब त जाँदाखेरि पनि त्यस्तो धेरै फरक पनि पर्दैन, प्लस आफ्नो फ्युचर पनि त हेर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ ठिकै हो, किनभने हाम्रो त तपाईँलाई थाहा छ नि कस्तो ट्रेन्ड चलेको थियो, एउटा नेसनल टिममा गेम खेल्ने अनि सट्ट अस्ट्रेलिया,
नेसनल टिमको नेसनल प्लेयरको ट्याग लगायो गयो।
होइन, त्यस्तो पनि देखियो नि त। सो तपाईँहरू चाहिँ एटलिस्ट नेसनल टिममै नपरे पनि त तपाईँहरू बसेर खेलिरहनु भएको छ। तपाईँ लक्ष्मण रुचाल दाईलाई पनि हेर्छु म, दाईहरू पनि हुनुहुन्छ होइन, अरू धेरैजना हुनुहुन्छ, दिपक भुसाल दाई हुनुहुन्छ, अनिल गुरुङ दाई स्वयं हुनुहुन्छ होइन।
हजुर हजुर।
यस्तो यस्तो प्लेयरहरू चाहिँ जे होस् नेपालमै बसेर खेलिरहनु भएको छ क्या। त्यो देखेर चाहिँ अहिले खेल्ने केटाहरूलाई, अहिले खेल्ने भाइहरूलाई पनि केही प्रेरणा चाहिँ मिल्छ कि जस्तो लाग्छ क्या मलाई।
अब मिल्छ, उनीहरूले नि अब त्यो अब पछिदेखि अब दाइहरू खेलेकै हेरेर आउनुभयो होला, अब दाइहरू खेल्नुभएको, अब हामी पनि दाइहरू जस्तै खेल्नुपर्छ भनेर सोच्नुभएको छ, सोचेर बसेको छ होला। तर मलाई जहाँसम्म लाग्छ अहिलेको नयाँ केटाहरूले चाहिँ फुटबल खेल्छु भनेर बस्छ जस्तो लाग्दैन मलाई चाहिँ।
तपाईँको सहारा एकाडेमीको भाइहरू छन् जो सानो भाइहरू, उनीहरूले के सोच्छ जस्तो लाग्छ तपाईँहरूलाई हेरेर?
हजुर। अब उनीहरूको त अब बच्चामा सबै सोच्दै हुन्छ नि, अब फुटबल प्लेयर बन्छु ठुलो भएपछि। अब जुन चाहिँ अब एउटा यस्तो टाइम हुन्छ कि तपाईँले अब आफ्नो लाइफको बारेमा सोच्नुपर्ने हुन्छ। त्यो टाइममा आएपछि चाहिँ अब चाहिँ हुन्न है, ल फुटबल चाहिँ हुन्न अब भन्ने चाहिँ हुन्छ त्यो टाइममा आएर कि। जस्तै मलाई अहिले यो टाइममा आएर भइरहेछ, मलाई अब यो अब 5-6 वर्ष अगाडि भएको भए म अहिले अब यहाँ नि हुन्थेन होला, म कता हुन्थेँ कता हुन्थेँ। मलाई अहिले यो टाइममा आएर चाहिँ मलाई हुन्न, अब फुटबल खेल्नु हुन्न भन्ने सोच आइसक्यो अब चाहिँ।
एन्फाले गरेको राम्रो कुराहरूमा चाहिँ यो कोचेस र रेफ्रीहरू चाहिँ अलि राम्रो धेरै निकालिरहेछ, त्यो जनशक्ति चाहिँ धेरै निकालिरहेछ, ग्रासरुटमा नि केही हदसम्म केही काम गरेर देखिन्छ नि त।
हजुर।
सुशील लामाले चाहिँ कोचिङ लाइसेन्सहरूको लागि केही गरेछ कि छैन अहिलेसम्म?
मैले अहिलेसम्म त्यस्तो म केही नै गरेन।
गरेको छैन। किन तपाईँलाई इन्ट्रेस्ट नभए?
मलाई इन्ट्रेस्ट भन्दा नि त्यस्तो त कोचिङतिर म जान्छु जस्तो नि मलाई आफूलाई त्यो फिल पनि छैन। अनि म फ्युचरमा अब म कता हुन्छु आफूलाई पनि थाहा छैन।
एकाडेमी खोलेर बस्ने सोच छैन?
छैन, म एकाडेमी भनेर मेरो आफ्नो अब कस्तो भने सारा एकाडेमी छ, मैले मसँग भएको जति जे गर्ने हो मैले सारा आफ्नो सारा एकाडेमीमा गर्छु होइन। आफूले छुट्टै पर्सनल चाहिँ म खोल्दिनँ।
ए, मैले किन यो क्वेसन गरेर भने धेरैजना प्लेयरहरू तपाईँले देख्नुहुन्छ नि त, एकाडेमी आफ्नो आफ्नो एकाडेमी खोलेर नेपाली फुटबललाई केही गर्छु भनेर बसिरहनु भएको छ नि त।
हजुर। हजुर।
सो त्यही भएर मैले तपाईँलाई त्यो कुरा सोधेको।
आफूले एकाडेमी खोल्यो भने त फेरि अब मैले त साराको एगेन्स्ट गरेको जस्तो हुन्छ फेरि, किनभने मेरो छुट्टै एकाडेमी, साराको छुट्टै एकाडेमी। अब मेरो त सारा एकाडेमीबाट म आएको, अब मैले एकाडेमी खोल्ने सोच गरेँ भने त अब बरु म त्यो जति मेरो आइडिया छ बरु म सारामा लगेर छोड्छु मेरो बच्चाहरूलाई।
त्यो सोचिरहनु भएको छ है। ल ठिक छ, ल तपाईँसँग मैले लगभग प्रायः सबै कुराहरू गरेँ। अब थोरै पर्सनल केही कुराहरू, पर्सनल लाइक्स डिसलाइक्सको कुरा गरौँ। नेपालमा त धेरै क्लबबाट खेल्नुभयो नि त, सो मन परेको सबैभन्दा मनपर्ने कोच चाहिँ को हो तपाईँलाई?
हजुर। मलाई मन परेको कोच भनेको फर्स्टमा राज सर हो, राजु काइसकर। अब किनभने अब फर्स्ट टाइम मैले ए डिभिजन खेल्दाखेरि सरकै उसमा खेलेको हो। राज सर मलाई मनपर्छ नेपालको कोचमा चाहिँ।
उहाँको चाहिँ के कुरा मनपर्छ सबभन्दा बढी?
सरको कस्तो भने अब मैले त फर्स्ट टाइम मैले प्रोफेसनल ट्रेनिङ गर्न पाएको भनेको सरसँग भनौँ न, ए डिभिजनमा आएर सरको त्यो ट्रेनिङ गराउने ट्याक्टिक्सहरूदेखि लिएर ट्रेनिङ पछि प्लेयरसँग गर्ने इन्टरेक्टहरू, त्यस मलाई चाहिँ राम्रो लाग्छ सरलाई।
अनि सबैभन्दा मनपर्ने प्लेयर नेपालको?
नेपालमा मलाई चाहिँ पहिला चाहिँ जगदीश श्रेष्ठ दाइको गेम चाहिँ मलाई मन पर्थ्यो। मैले दुई तिनचोटि पनि भनेको छु मैले त्यस लाइभमा, त्यो हाम्रो क्लबको पेजको लाइभ बस्दाखेरि मलाई जगदीश श्रेष्ठ दाइको चाहिँ म गेम मनपर्छ मलाई।
अहिले त अस्ट्रेलिया हुनुहुन्छ।
हजुर, अस्ट्रेलिया हुनुहुन्छ। त्यस दाइसँग चाहिँ मेरो कुरा हुन्छ कहिलेकाहीँ, हेरेर हुन्छ, अनि कुरा भइरहेको हुन्छ, कहिलेकाहीँ फोनमा कुरा भइरहेको हुन्छ।
दाइको स्ट्याटस हेरेर पनि हुन्छ। अस्ति लास्ट टाइम एनएसएलमा पनि खतरा स्ट्याटस लेख्नु भएको थियो नि। अनि तपाईँको पोजिसनमा सबैभन्दा मनपर्ने प्लेयर नेपालमा अहिलेको लेटेस्ट?
अहिलेको त मलाई अहिले चाहिँ आयुष घलान चाहिँ मनपर्छ।
अहिले त्यो नेसनल टिमको चाहिँ आयुष खनाल मनपर्छ। म्याचहरू, नेपालको म्याचहरू हेरिन्छ?
नेपालको म्याच हेर्छु म, जस मलाई आयुष भाइ खेल्यो भने चाहिँ मजा मजा लाग्छ हेर्न चाहिँ उसको।
नेपालको मैले सुनेअनुसार नेपालको प्लेयरहरूलाई चाहिँ दुईवटा ग्राउन्डमा, नेपालको दुईवटा ग्राउन्डमा खेल्न मजा लाग्छ अरे क्या, एउटा दशरथ रङ्गशाला, एउटा पोखराको स्टेडियम। तपाईँको चाहिँ के हो चोइस दुइटामा?
मलाई त पोखरा मनपर्छ।
पोखरा मनपर्छ। किन, त्यहाँ के हुन्छ, त्यहाँ भाइब्स छुट्टै हुन्छ?
होम एउटा होम ग्राउन्ड भयो होइन, क्राउड आफ्नै पोखरेली क्राउडको बिचमा खेल्न पाउँदाखेरि मजा त अब स्टेडियम, इन्टरनेसनल स्टेडियममा खेल्न त अभियसली छुट्टै मजा हुन्छ। तर पोखरामा खेल्दाखेरि एउटा के रमाइलो छ भने एउटा एक त आफ्नो होम ग्राउन्ड हो, अर्को चाहिँ आफ्नो होम होम क्राउडको बिचमा खेल्न पाउँदाखेरि सबै आफ्नै मान्छेको बिचमा खेल्न पाउँदा त्यो जोस छुट्टै हुन्छ।
है। नेपाली फुटबलको लगभग यति नै कुरा गर्छु। युरोपियन फुटबलमा बेस्ट क्लब कुन हो तपाईँको?
मेरो Real Madrid।
Real Madrid. English Premier League हेर्नुहुन्न?
हेर्छु म।
कुन चाहिँ हो इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ?
इङ्ग्लिस प्रिमियर लिगमा म त्यस्तो सपोर्ट भन्नाले नि त्यस मलाई इङ्ग्लिस प्रिमियर लिग चाहिँ म सधैँ धेरै जस्तै हेर्छु, म धेरै सबै गेम हेर्छु। इङ्ग्लिस प्रिमियर लिगमा मलाई चाहिँ जस लिभरपुल चाहिँ अलिक मनपर्छ भनौँ न।
मनपर्छ। लिभरपुल त योपालि विनर पनि भयो, प्लेयरहरू पनि नयाँ नयाँ साइन, 4-5 जना साइन गरिसक्यो।
हजुर हजुर।
रियल मड्रिडको चाहिँ अलिकति खराब सिजन थियो योपालि होइन।
अँ,
अनि बाहिर विदेशमा चाहिँ मनपर्ने प्लेयर को हो तपाईँलाई?
मेरो नेमार।
नेमार हो। किन नेमार चाहिँ?
अब त्यस उसको खेल्ने शैली नै मलाई छुट्टै लाग्छ कि उसको त्यो बल त्यो ड्रिब्लिङदेखि लिएर उसको स्किलदेखि लिएर उसको त्यो हुन्छ नि त्यो बडीहरू, मलाई त्यो उसको चाहिँ एक्स्ट्रा लाग्छ मलाई भनौँ न अरू प्लेयरभन्दा।
भनेपछि मैले मेसी र रोनाल्डो भन्यो भने चाहिँ तपाईँले नेमार छान्नुहुन्छ?
अँ,
मेसी र रोनाल्डोमै जाँदाखेरि चाहिँ
म दुईवटामा जाँदै जानु, दुईवटा अब आफ्नो ठाउँमा आफै बेस्ट छ।
ठ्याक्कै एउटा मलाई ठ्याक्क तिनवटा जति पोइन्ट भनिदिनु। तपाईँको पोजिसन मिडफिल्ड प्लस विङ्गर भनिरहेको छु मैले, अहिले मिडफिल्डको कुरा गरौँ।
हजुर।
एउटा टिपिकल मिडफिल्ड खेल्नको लागि चाहिँ चाहिने तिनवटा कुरा चाहिँ के के हो?
मिडफिल्डर खेल्नको लागि अब बेसिक कुराहरू भनौँ न। अब मेन त अब त्यो बिचमा खेल्ने भएपछि आफूले अब त्यो गेमको प्रेसरहरू लिन सक्नु पऱ्यो, गेम ह्यान्डल गर्न सक्नु पऱ्यो, अपोनेन्टले कसरी खेलेछ। अब अपोनेन्ट स्पिड खेलेछ भने गेम स्लो गरिदिनु पऱ्यो, अपोनेन्ट स्लो छ भने गेम स्पिड गरिदिनु पऱ्यो। त्यो भनेको मिडफिल्डर काम हो। अब मेन त मुटु जस्तै हो मिडफिल्डर त, सबै गेमहरू प्ले गर्ने। अनि अर्को भनेको तपाईँको एउटा एक्सपिरियन्स चाहिन्छ एउटा मिड खेल्न चाहिँ। एउटा एक्सपिरियन्स भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ बिचमा बसेर। अर्को चाहिँ अब सबैसँग अब भनौँ न मिड खेल्नको लागि अब सबै कुरा चाहिन्छ। तपाईँको एक्सपिरियन्सदेखि लिएर अब तपाईँको अपोनेन्टको गेमहरू रिड गर्न सक्नु पऱ्यो। अनि आफ्नो गेम आफूले कसरी खेल्ने भन्ने हुन्छ। अब अपोनेन्टलाई अब आफ्नो सधैँ एउटै लयमा खेलेर त भएन, गेमहरू कहिले त चेन्ज गर्नु पऱ्यो नि। अब कहिले अब सधैँ पास मात्रै खेलेर त भएन, आफू पनि जानु पऱ्यो अगाडि। त्यही हो, मलाई चाहिँ जस मिड खेल्नको लागि चाहिँ आफूसँग चाहिँ थोरै भन्दा पनि धेरै क्वालिटी चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिड खेल्न चाहिँ एकदम गाह्रो नै हुन्छ।
गाह्रो हुन्छ।
अँ,
मिडफिल्ड भनेको त अब एउटा टिमको मुटु नै हो।
उम्,
सो मुटु चल्यो भने त गेम चल्ने हो, मुटु चलेन भने त गेमै देखिँदैन होइन, गेम चल्दैन चल्दैन।
उम्, उम्,
ल ठिक छ, हामीले लगभग सबै कुराहरू गऱ्यौँ जस्तो लाग्छ मलाई।
उम्,
यो त्यही मेरो लास्ट क्वेसन पनि हुन्छ है, नेपाली फुटबलकै सन्दर्भमा।
उम्,
अब तपाईँ त सहारा एकाडेमीमा नि हेर्दै हुनुहुन्छ, तपाईँले धेरै बच्चाहरू पनि देखिरहनु भएको छ होला।
हजुर हजुर।
सो अब भविष्यमा फुटबल खेल्छु, भविष्यमा म नेसनल प्लेयर बन्छु भनेर आउने भाइहरूको लागि चाहिँ तपाईँको सन्देश के रहन्छ?
अब अहिलेबाट बच्चैदेखि अब त्यही अब फ्युचरमा मेरो फुटबलै छ भनेर हिँड्नेछ भने चाहिँ अब जस ठिक छ, खेल, राम्रै छ। अब अहिलेको टाइममा यस्तो छ भने भोलिको टाइममा राम्रो हुन सक्ला। उनीहरू बच्चाहरू अब अहिलेको बच्चाहरू पछि हाम्रो उमेरमा आएर खेल्दाखेरि अब राम्रो होला नहोला भन्न सकिन्न। जस तर के सोच्नुपर्छ भने चाहिँ आफूले चाहिँ ब्याकअप चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। फुटबल सँगसँगै एउटा ब्याकअप चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
अहिले तपाईँले देखिरहनु भएको छ नि, हाम्रो किरण जोम्जोङ दाईको छुट्टै ब्याकअप छ।
हजुर।
अहिले हाम्रो नेसनल क्रिकेटकै क्याप्टेनको पनि छुट्टै ब्याकअप छ, अरू अरू दाइहरूले पनि एकाडेमीलाई पनि एउटा ब्याकअपकै रूपमा भनेर हिँड्नु भएको छ नि। सो त्यो एउटा के एक्स्ट्रा ब्याकअप चाहिँ हुनुपर्छ, किनभने नेपालमा फुटबल मात्रै खेलेर है।
फुटबल मात्रै खेलेर त काम छैन, दुःख पाइन्छ फुटबल मात्रै सोच्यो भने त। एउटा ब्याकअप चाहिँ राख्नु पर्दो रहेछ।
ल मजा आयो। लगभग हामीले सबै कुराहरू पनि गऱ्यौँ।
हजुर।
मैले केही भन्न बाँकी, तपाईँले केही भन्न मन लागेको कुराहरू छ
छैन त्यस्तो कुराहरू त अब के कुरा गर्ने,
है? ल ल खुसी लाग्यो मलाई।
कुरा गऱ्यो भने कुरै धेरै हुन्छ।
हामी धेरै अगाडिदेखि बस्छु भन्दा थियो है, आजको डेट ठ्याक्क मिल्यो।
हजुर।
तपाईँ आउनुभएको थियो केही समयको लागि काठमाडौँ, कति दिन बस्ने, एक दिन?
म एक दिन बस्छु, भोलि फर्किहाल्छु म।
भोलि फर्किने। यो सर्ट टाइम पिरियडमा नि तपाईँ यहाँ आइदिनु भयो, मलाई एकदम खुसी लाग्यो है। हामी धेरै अगाडिदेखि नै फेसबुकमा कनेक्ट थियौँ, सो एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँको प्रोफाइलहरू पनि हेरेँ, आज मजाले गफ पनि गर्ने मौका मिल्यो। होला अब तपाईँ फुटबल फिल्डमा देखिनुहुन्छ देखिनु हुँदैन आफ्नो ठाउँमा छ, तर सधैँभरि अरू फिल्डमा जुन फिल्डमा लागे पनि तपाईँ चाहिँ प्रोग्रेस भएको, तपाईँ चाहिँ केही राम्रो गरेर आएको मैले देख्न पाऊँ है त।
Thank you. हजुर।
हस्, thank you.